ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवये। भगवते उत्तमश्लोके भक्तिर्भवति नैष्टिकी। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्रीगुरुं दीनतारिणं श्री चैतन्य ईश्वरं श्री परमानन्द माधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भगवद् गीता यथारूप अध्याय 3 श्लोक नम्बर 14। अध्यायको नाम रहेको छ कर्मयोग। श्लोक व्हाइट बोर्डमा लेखिएको छ, दोहोऱ्याउने कोसिस गर्नुहोला। म भन्छु त्यसै हजुरले दोहोऱ्याउन सक्नुहुन्छ। अन्नाद् भवन्ति भूतानि पर्जन्याद् अन्न सम्भव यज्ञाद् भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। अन्नाद् भवन्ति भूतानि पर्जन्यादन्न सम्भव यज्ञाद् भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। अन्नाद् भवन्ति भूतानि पर्जन्यादन्न सम्भव यज्ञाद् भवति पर्जन्यो यज्ञ कर्म समुद्भव।
अन्नाद् भवन्ति भूतानि
अन्नाद् भवन्ति भूतानि
पर्जन्यादन्न सम्भवः
पर्जन्यादन्न सम्भवः
यज्ञाद् भवति पर्जन्यो
यज्ञाद् भवति पर्जन्यो
यज्ञकर्म समुद्भवः।
यज्ञ कर्म समुद्भव।
अन्नाद् भवति भूतानि
भवन्ति भूतानि
पर्जन्यादन्न सम्भवः
पर्जन्यादन्न सम्भवः
यज्ञाद् भवति पर्जन्यो
यज्ञाद् भवति पर्जन्यो
यज्ञकर्म समुद्भवः।
यज्ञ कर्म समुद्भव। अरू कोही चाहनुहुन्छ दोहोऱ्याउन?
अन्नाद् भवन्ति भूतानि
अन्नाद् भवन्ति भूतानि
पर्जन्यात् न सम्भव
पर्जन्यादन्न सम्भव
यज्ञाद् भवति पर्जन्यो
यज्ञाद् भवति पर्जन्यो
यज्ञ कर्म समुद्भव।
यज्ञ कर्म समुद्भव।
अन्नाद् भवन्ति भूतानि
अन्नाद् भवन्ति भूतानि
पर्जन्यादन्न सम्भव
पर्जन्यादन्न सम्भव
यज्ञ भवति पर्जन्यो
यज्ञाद् भवति पर्जन्यो
यज्ञः कर्म समुद्भव।
यज्ञ कर्म समुद्भव। कोही अरू चाहनुहुन्छ नयाँ माताजी प्रभुजीहरू? धन्यवाद। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद के अन्नात् अन्नबाट भवन्ति उत्पन्न हुन्छन्, भूतानि भौतिक शरीरहरू, पर्जन्यात् वर्षाबाट, अन्न सम्भवः अन्न उत्पन्न हुन्छ, यज्ञात् यज्ञ सम्पन्न गर्नाले, भवति सम्भव हुन सक्दछ, पर्जन्य वर्षा, यज्ञ यज्ञ कर्म निर्धारित कर्म गर्नाले, समुद्भवः उत्पन्न हुन्छ। अनुवाद यस प्रकार छ। सबै प्राणीहरू अन्नमा आश्रित छन्। अन्न वर्षाबाट उत्पन्न हुन्छ। यज्ञहरू सम्पन्न गर्नाले वर्षा हुन्छ र यज्ञ निर्धारित कर्मबाट उत्पन्न हुन्छ। हजुरहरू पनि दोहोऱ्याउनु होला एकचोटि। सबै प्राणीहरू अन्नमा आश्रित छन्। अन्न वर्षाबाट उत्पन्न हुन्छ। यज्ञहरू सम्पन्न गर्नाले वर्षा हुन्छ र यज्ञ निर्धारित कर्मबाट उत्पन्न हुन्छ। तात्पर्य यस प्रकार छ। भगवद् गीताका महान टीकाकार श्रील बलदेव विद्याभूषण आफ्नो टीकामा यसरी लेख्नुहुन्छ, ये इन्द्राधङ्गत यावस्थितं यज्ञं सर्वेश्वरं विष्णुमभ्यर्च्य तच्छेषमश्नन्ति तेन तदेययात्रं सम्पादयन्ति ते सन्तः सर्वेश्वरस्य यज्ञपुरुषस्य भक्तः सर्वकिल्बिषैरनादिकाल विवृत्तैरात्मानुभव प्रतिबन्धकैर्निखिलैः पापैर्विमुच्यन्ते। परमेश्वर स्वयं यज्ञ पुरुष हुनुहुन्छ। उहाँ सम्पूर्ण यज्ञहरूका भोक्ता हुनुहुन्छ र सबै देवताका स्वामी पनि हुनुहुन्छ। जसरी शरीरका विविध अङ्गहरूले सिँगै शरीरको सेवा गर्दछन्, त्यसै गरी सबै देवताहरूले भगवानको सेवा गर्दछन्। इन्द्र, चन्द्र तथा वरुण जस्ता देवताहरू भगवानद्वारा संसारिक कामको रेखदेख गर्नका लागि नियुक्त गरिएका अधिकृत हुन्। वेदहरूले यिनै देवताहरूलाई सन्तुष्ट पार्नका लागि यज्ञहरू गर्ने निर्देशन दिन्छन्। अनि देवताहरू यज्ञबाट सन्तुष्ट भएर अन्न उत्पादन गर्नका लागि पर्याप्त हावा, प्रकाश र जल आदि प्रदान गर्दछन्। तर स्वयं भगवान श्रीकृष्णको पूजा गर्दा उहाँका अङ्गस्वरूप भएर रहेका देवताहरूको स्वतः पूजा हुने हुँदा ती देवताहरूको लागि फेरि अलग्गै पूजा गरिरहनु पर्ने आवश्यकता छैन। त्यसै कारणले कृष्ण भावनामा लागेका भगवानका भक्तहरू पहिले भगवानलाई भोग लगाउँछन् अनि ग्रहण गर्दछन्। यो आध्यात्मिक किसिमले शरीरको पोषण गर्ने एउटा विधि हो। यसो गर्नाले पूर्वजन्ममा शरीरद्वारा गरिएका पाप कर्मका फलहरू मात्र नष्ट हुँदैनन्, अझ वर्तमान शरीर पनि संसारका सम्पूर्ण प्रदूषणहरूबाट मुक्त हुन्छ। जब कहीँ संक्रामक रोग फैलन्छ, एउटा प्रतिरोधात्मक सुईले मानिसलाई त्यस किसिमको संक्रामक रोगबाट बचाउँछ। त्यसै गरी भगवान विष्णुलाई सर्वप्रथम भोग लगाएर खाएको भोजनले पनि हामीलाई सांसारिक अनुरागबाट पर्याप्त मात्रामा रक्षा गर्दछ। जो यस किसिमको विधिमा अभ्यस्त छ त्यसलाई भगवानको भक्त भनिन्छ। अतः जसले कृष्ण भावनामा रहेर भगवान श्रीकृष्णलाई अर्पण गरेको भोजन मात्र ग्रहण गर्दछ, त्यो व्यक्ति आत्मसाक्षात्कारका मार्गमा बाधक बनेर रहेका पूर्वजन्मका समस्त भौतिक दोषका प्रतिफलको सामना गर्न समर्थ हुन्छ। अर्कातिर जसले यसो गर्दैन त्यसले पापपूर्ण कर्मको परिमाण बढाइरहेको हुन्छ र आगामी जन्ममा कुकुर र सुँगुरको शरीर धारण गर्ने तयारी गरिरहेको हुन्छ, जहाँ पुगेर उसले समस्त पापका प्रतिफलको रूपमा आइपर्ने कष्ट भोग्नु पर्दछ। यो भौतिक जगत दोषै दोषले भरिएको छ। जसले भगवान विष्णुको प्रसाद ग्रहण गरेर आफूलाई बचायो त्यो व्यक्ति सांसारिक दोषहरूको आक्रमणबाट बच्यो र जसले यसो गर्दैन त्यो त्यस्तै भौतिक दोषहरूको विषय बन्दछ। अन्न तथा साग सब्जी नै मानिसका वास्तविक खाद्य पदार्थ हुन्। मानिसहरू विभिन्न किसिमका अन्न, साग सब्जी तथा फलफुल इत्यादि खाने गर्दछन्, तर पशुहरू अन्नका चोकर, साग, घाँस र रुख बिरुवा इत्यादि खाने गर्दछन्। माछा मासु खान अभ्यस्त भएका मानिसहरूले पनि वनस्पतिकै उत्पादनमा निर्भर हुनुपर्दछ, किनभने पशुहरूको आहार वनस्पति नै हो। यसरी आखिरमा गएर हामी खेतबारीमा हुने उत्पादनमा निर्भर हुनुपर्दछ, ठुला कारखानाका उत्पादनमा होइन।
खेतबारीमा हुने उत्पादन आकाशबाट हुने पर्याप्त वर्षामा निर्भर हुन्छ र यस किसिमको वर्षाको नियन्त्रण इन्द्र, सूर्य, चन्द्रमा आदि देवताहरूले गर्दछन्। ती देवताहरू सबै भगवानका सेवक हुन्। यज्ञद्वारा भगवान प्रसन्न हुनुहुन्छ। जसले यज्ञ आदि गर्दैन त्यसले अभावको सामना गर्नुपर्दछ। यही हो प्रकृतिको नियम। यज्ञ विशेष गरेर सङ्कीर्तन यज्ञ नै यो कलियुगका लागि तोकिएको छ। अतः खाद्यान्न आपूर्तिको अभावबाट बच्नका लागि पनि हामीले यज्ञ गर्नै पर्दछ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितां च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण। बल्ल अलि चर्को आवाज। स्वागत छ हजुरहरूलाई श्रीमद् भगवद् गीता रूपको स्याटरडे फेस्टिभल सत्सङ्ग कार्यक्रममा। आजको चर्चाको विषय रहेको छ 3.1 अन्नात् भवन्ति भूतानि पर्जन्यात् अन्न सम्भव यज्ञात् भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। यो कर्मयोग अध्यायको नाम कर्मयोग। यसमा चाहिँ भगवान श्रीकृष्णले अर्जुनलाई कर्मयोगको बारेमा ज्ञान दिइराख्नु भएको छ। सबसे पहिला अर्जुन के गर्नुभएको थियो? म युद्ध गर्दिनँ, हैन, अगाडिहरू सबै आफ्नो मान्छे छन् होइन, दाजुभाइ, आफ्नै काका, मामा, चाचा, चाची, सबै आफ्नो मान्छे छन् होइन, कसरी मार्ने त अब तिनीहरूले, कसरी बाण चलाउने आफ्नै मान्छेलाई होइन। त्यहाँनिर चाहिँ एकदम आफू मोहित भयो उनी, म युद्ध गर्दिनँ, बरु सन्यास लिएर जान्छु, म घर छोडेर जान्छु, तर म युद्ध गर्दिनँ। आफन्तलाई मारेर यो संसारिक यो पोस्ट पोजिसनको भोग गर्नभन्दा म चाहिँ सन्यास लिएर जान्छु, केही पनि चाहिँदैन बरु मलाई भनेर चाहिँ उनमा एक प्रकारको वैराग्य आयो सुरुमा। अनि उनको हातबाट गान्डीहरू झर्न थाले होइन, शरीरहरू काम्न थाले, एकदम दुर्बल हुन थाले उनी होइन। त्यसपछि भगवान् श्रीकृष्णले अलिक मोटिभेसन दिन थाल्नुभयो उहाँलाई। बेस्ट मोटिभेसनल स्पिकर को हुनुहुन्छ? भगवान् श्रीकृष्ण। जसले चाहिँ युद्ध भूमिको बिचमा ज्ञान दिनुभयो। हामी के गरेछौँ, युद्धभूमि हामी टक्क आएर एक हप्तादेखि नै प्लानिङ गरेका हुन्छौँ भने स्याटरडे गएर ज्ञान लिनुपर्छ इस्कनमा गएर। उहाँले के गर्नुभयो, इमिडिएटली युद्धभूमिमा नै अर्जुनलाई ज्ञान दिन थाल्नुभयो। त्यहाँनिर उहाँले के ज्ञान दिनुहुन्छ? आत्माको ज्ञान दिनुहुन्छ। तिमी यो शरीर होइन, आत्मा हो। हाम्रो ठुल्ठुलो गुरु महाराजहरूले पनि उहाँहरूले पनि सामान्य सामान्य लाग्छ होइन, तिमी आत्मा हो, तिमी शरीर होइन, तिमी आत्मा हो शरीर होइन भनिराख्नुहुन्छ। उहाँहरूले पनि बार बार सम्झाउनुहुन्छ। हामी बार बार बिर्सिन्छौँ नि त होइन। कलियुग मान्छेको मन्द सुमन्द मात्रै हो, मन्द भाग्य हे उपद्रुत होइन, विचलित हुन्छौँ, मन त एकदम स्मरण क्षमता कमजोर छ। सम्झाएको सम्झाइ गर्नुपर्छ, तिमी आत्मा हो, आत्मा हो, तिमी शरीर होइन। होइन, शारीरिक क्रियाकलापमा एक्टिभिटिजमा भौतारिरहेको हुन्छौँ हामी होइन, यो सकाम कर्ममा अड्किरहेको हुन्छौँ हामी, यही इन्द्रिय सुखको लागि हामीले एक्टिभिटिज गरिरहेको हुन्छौँ। होइन होइन, त्यो एक्टिभिटिज आत्माको एक्टिभिटिज होइन है। आत्माको एक्टिभिटिज के हो? श्रवणम कीर्तनम विष्णु स्मरणम, होइन, यसरी साथमा आएर उनको नाम रूप गुणलीलाहरूको श्रवण कीर्तन गर्नु चाहिँ आत्माको एक्टिभिटिज हो। भगवानको नित्य रूपमा भगवानको नाम जप्ने, होइन, भागवत श्रवण गर्ने, मन्दिरमा आएर भगवानको दर्शन गर्ने, होइन, साधुहरूको सङ्गत गर्ने, यो आत्माको एक्टिभिटिज हो होइन। यो भनेर चाहिँ महाराजहरूले सम्झाइराख्नुहुन्छ, तिमी यसरी होइन, अनि त्यहाँनिर भगवान्ले पनि सम्झाउनुहुन्छ, अर्जुनले बिर्सिनु भयो, मोहमा पर्नुभयो, म र मेरो, मेरो दाइ होइन, मेरो आफन्तहरू, म मेरो, म मेरो भएर बिर्सिनु भयो, म आत्मा हो भन्ने नै बिर्सिनु भयो। अनि कृष्णले सम्झाउँदै हुनुहुन्छ, तिमी आत्मा हो, यो शरीर होइन, जाग, तिमी उठ, तिमी चाहिँ कर्म गर्नुपर्छ, कर्म छोड्नु हुँदैन तिमीले। त्यहाँनिर भगवान्ले भन्नुहुन्छ, तिमी आत्माको ज्ञान दिनुहुन्छ, आत्माको बारेमा सम्पूर्ण ज्ञान दिनुहुन्छ। त्यसपछि तिमीले कर्म गर्नुपर्छ, सकाम कर्मलाई गर्नु हुँदैन, तिमी आफ्नो कर्म गर, अनासक्त भएर चाहिँ कर्म गर। त्यो अर्जुन को हुनुहुन्थ्यो? क्षत्रिय हुनुहुन्थ्यो होइन, योद्धा हुनुहुन्थ्यो। उहाँको कर्म के थियो? उहाँको जिम्मेवारी के थियो? क्षत्रियहरूको धर्म भनेको जुन सामाजिक हाम्रो व्यवस्था छ त्यसमा चाहिँ ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। ब्राह्मणको भनेको पठन पाठन गर्ने होइन, ब्रह्मकर्म, अनि त्यसपछि क्षत्रियको भनेको म्यानेजमेन्ट सम्हाल्ने, जो चाहिँ प्रजाहरूको रक्षा गर्ने। जस्तै त्यहाँनिर युद्ध के को लागि भइरहेको थियो त? होइन, धर्मको रक्षाको लागि थियो होइन, धर्मको रक्षाको लागि थियो। त्यही भएर चाहिँ अर्जुनको धर्म भनेको त्यहाँ बसेर बाण चलाउनु थियो। यदि उनले त्यो आफ्नो धर्म गर्दा गर्दै शरीर छोडेको भए उनले स्वर्ग प्राप्ति गर्थे, अनि जितेको भए त त्यो राज्यको भोग गर्न पाउँथे। भगवान्ले यसरी भन्नुहुन्छ, अनि तिमीले सकाम कर्म नगर, सकाम कर्ममा लिप्त नहो, तिमी चाहिँ निष्काम कर्म गर भनेर त्यहाँनिर उनले अध्याय 2 मा चाहिँ उहाँले उपदेश दिनुहुन्छ। अनि त्यसै अध्याय 2 मा अर्जुनले म एकदम दोषै दोषले भरिएको छु, ममा योग्यता केही पनि छैन, ज्ञान बुद्धि केही पनि छैन, म हजुरको शरणमा पर्छु, मलाई उपदेश दिनुहोस् भनेर चाहिँ उहाँले भन्नुहुन्छ। भगवान् श्रीकृष्णको चरणमा परेपछि अनि भगवान्ले ज्ञान दिनुहुन्छ। तर हामी पनि ज्ञान लिनुभन्दा पहिला के गर्नुपर्छ? जोबाट ज्ञान लिनेवाला छौँ उहाँमा पूर्ण शरणागत हुनुपर्छ। हामी पहिला म टोटल्ली हजुरमा शरणागत छु, मलाई ज्ञान दिनुहोस् भनेर चाहिँ त्यो भावले हामी ज्ञान लियो भने बल्ल हाम्रो त्यो दिव्य ज्ञान चाहिँ हाम्रो हृदयमा प्रकाशित हुन्छ, एकदम श्रद्धा, दृढ श्रद्धापूर्वक। अनि यहाँनिर अध्याय 3 मा जुन कर्मयोगको बारेमा छ, अनि तिमीले कर्म गर, कर्म छोड्नु हुँदैन। यहाँनिर अध्याय श्लोक नम्बर 14 मा आएर प्राणीहरू, सबै प्राणीहरू अन्नमा आश्रित छन्, अन्न वर्षाबाट उत्पन्न हुन्छ। यज्ञहरू सम्पन्न गर्नका लागि सम्पन्न गर्नाले वर्षा हुन्छ र यज्ञ निर्धारित कर्मबाट उत्पन्न हुन्छ। तिमीले यज्ञद्वारा चाहिँ मेरो लागि कर्म गर भनेर चाहिँ भन्नुहुन्छ। भगवद् गीतामा भन्नुहुन्छ, गृहस्थहरू सामान्य जति जीवात्मा छ उनीहरूले चाहिँ दान, तपस्या, यज्ञ यिनीहरू चाहिँ छोड्नु हुँदैन भनेर भनिन्छ होइन। यज्ञ होइन, जुन यज्ञ चाहिँ परमेश्वर स्वयं यज्ञ पुरुष हुनुहुन्छ भनेको छ होइन। हामीले के हुन्छ, पानी अन्नमा आश्रित छौँ हामी, अन्न नखाइकन बाँच्न सक्दैनौँ हामी होइन। बिहानदेखि बेलुकासम्म खाएको खाइ दुई छाक चाहिँ मिनिमम खान्छौँ, अरू पनि चपाइराख्छौँ हामीले होइन। अरू बेलामा पनि चपाइराख्छौँ हामीले, नचपाइकन बस्नै सक्दैनौँ होइन। किनकि हाम्रो अगाडि 84 लाख योनिमा घुम्दाखेरि हामी अघिल्लो जन्ममा के के थियौँ, भैँसी थियौँ, गाई थियौँ होइन, कुकुर थियौँ होइन। भैँसीले के गर्छ, 24 घन्टा चपाएको चपाइ गर्छ, चपाएको चपाइ गर्दा पनि अगाउँदैन, के भित्र के हुने रहेछ भन्छ होइन। डायरिया पनि हुँदैन, जति खाए पनि, खाएको खाइ गरे पनि, जति खाए पनि अगाउँदैन, खाएको खाइ गर्छ होइन। हामी चाहिँ अन्नमा आश्रित छौँ अरे होइन। अन्न चाहिँ कसरी हुन्छ अरे, अन्न उत्पादन हुनको लागि चाहिँ वर्षा चाहिन्छ होइन। अनि वर्षा कसरी हुन्छ अरे, यज्ञ गर्नाले, यज्ञ गर्नाले वर्षा हुन्छ। अनि कलियुगको लागि रेकमेन्डेड यज्ञ के छ? हरिनाम सङ्कीर्तन। कृष्ण वर्णम तुष कृष्णम साङ्गपाङ्गस्तु पार्षदम यज्ञै सङ्कीर्तन प्रायर यजन्ति हि सुमेधस। कृष्ण वर्णम तुष कृष्णम, उहाँ चाहिँ को हुनुहुन्छ? स्वयं कृष्ण हुनुहुन्छ, तर कृष्णको जस्तो वर्ण छैन, श्यामल वर्ण जुन कृष्ण हुनुहुन्छ, तमाल वर्ण, कृष्णको जस्तो वर्ण छैन अरे, उहाँ स्वयं कृष्ण हुनुहुन्छ। साङ्ग पाङ्गस्तु पार्षदम, सम्पूर्ण पार्षदहरू सहित हाम्रो अल्टरमा हुनुहुन्छ। पञ्चतत्त्वको फोटो देख्नु भएको छ, त्यहाँ 5जना यस्तो हात माथि गरेर बस्नु भएको छ होइन। उहाँहरू चाहिँ यज्ञै सङ्कीर्तन प्राय होइन, कलियुगको लागि हरिनाम सङ्कीर्तन यज्ञको स्थापना गर्नको लागि, कलियुगको युग धर्म स्थापना गर्नको लागि चाहिँ उहाँ पार्षदहरूसहित करताल मृदङ्ग हार्मोनियम सहित उहाँहरू आउनुहुन्छ भनेर चाहिँ भागवतमा भनिएको छ। यज्ञै सङ्कीर्तन, यज्ञ भनेको यज्ञ के यज्ञ? सङ्कीर्तन यज्ञ होइन। जुन पहिला जुन यज्ञ हुन्थ्यो, होम गर्ने, घिउ हाल्ने आगोमा, त्यो भनेको द्वापर युगको लागि, त्रेता युगको लागि थियो होइन, अरू युगको लागि थियो। तर यो युगको लागि के छ? यज्ञ सङ्कीर्तन प्राय यजन्ति सुमेधस। एकदम बुद्धिमान मान्छेले चाहिँ के गर्छ अरे? हरिनाम सङ्कीर्तनलाई एक्सेप्ट गर्छ अरे। जो चाहिँ एकदम बुद्धिमानी छ उसले चाहिँ भगवानको नाम जप्न सुरु गर्छ भनेको छ होइन भागवतममा। अनि के छ? यज्ञ जस्तै कति ठाउँहरूमा फुड स्क्यारसिटी हुन्छ होइन, अभाव हुन्छ होइन, खानेकुराहरूको अभाव हुन्छ हरेक कुराहरूको। त्यसको पछाडि के छ? त्यहाँ यज्ञ नै भएन कि त्यहाँनिर। पहिला के हुन्थ्यो? पहिलाको जमानामा पुरै त्रेतायुग द्वापर युगमा मस्त यज्ञ हुन्थ्यो, वर्षा हुन्थ्यो, त्यसपछि अन्न उत्पादन हुन्थ्यो, त्यहाँ कमी केही हुन्थेन होइन। तर अहिले कलियुगमा के छ? त्यो यज्ञ गर्नलाई क्वालिफाइड ब्राह्मणहरू छैनन्, मन्त्र उच्चारण गर्नलाई क्वालिफाइड ब्राह्मणहरू छैनन् होइन। अनि यो युगको लागि चाहिँ यज्ञहरू रेकमेन्डेड पनि छैन। त्यही भएर यो युगमा जस्तै इस्कोनको भक्तहरू देख्नुभयो भने संसारभरि विचरण गरेर चाहिँ हरिनाम सङ्कीर्तन गर्दै हिँड्नुहुन्छ, जसको कारणले सबै अभावहरू हुनबाट बचिरहेको छ। जति फुड स्क्यारसिटीदेखि लिएर जति अभावहरू छ तिनीहरू चाहिँ हरिनाम सङ्कीर्तन यज्ञ गर्नाले त्यो अभावहरू हटेर जान्छ। किनकि हरिनाम सङ्कीर्तन गर्यो भने के हुन्छ? यसको लागि हरिनाम सङ्कीर्तन गर्यो भने वर्षा हुने भयो, वर्षा भएर अन्न उत्पादन हुने भयो। अन्न उत्पादनले हामी केमा आश्रित छौँ? अन्नमा आश्रित छौँ होइन। अनि श्रीमद् भागवतमा भनिएको छ होइन, यो युग चाहिँ दोषै दोषले भरिएको युग हो। यो दोषमा चाहिँ एकमात्र उपाय के छ? भगवानको नाम जप मात्रै छ होइन। कले दोषे निधे राजन अस्ति योको महान गुण कीर्तन देव कृष्णस्य मुक्त सङ्ग परम। यो कलियुग चाहिँ दोषै दोषले भरिएको युग हो। दोषै दोषले युग भरिएको युगमा चाहिँ एकमात्र राम्रो गुण छ अरे होइन। एकमात्र राम्रो गुण के छ? कीर्तन देव कृष्णस्य मुक्त सङ्ग परम। भगवान श्रीकृष्णको कीर्तन गर्नाले। भगवान श्रीकृष्ण चाहिँ त्रियुगा कहलाइनुहुन्छ भगवान चाहिँ। उहाँ चाहिँ तिनवटा युगमा मात्रै अवतार लिनुहुन्छ, सत्ययुग, त्रेतायुग, द्वापर युग। उहाँ कलियुगमा चाहिँ तर उहाँ एकदम प्रच्छन्न अवतारको रूपमा होइन, एकदम गुप्त अवतारको रूपमा चाहिँ जस्तो चैतन्य महाप्रभु हुनुहुन्छ, उहाँ प्रच्छन्न अवतार हुनुहुन्छ, गोप्य रूपमा आएर चाहिँ उहाँले कलियुगको युग धर्म स्थापना गर्नुभयो। त्यही भएर अनि त्यसको अर्को श्लोकमा भन्नुहुन्छ कृतया ध्यायतो विष्णु। सत्ययुगमा त के भगवानमा ध्यान गरिन्थ्यो अरे होइन, लाखौँ वर्ष, 1 लाख वर्ष आयु हुन्थ्यो, त्यसमा चाहिँ हजारौँ वर्ष मान्छेहरू ध्यान गर्थे होइन, परमात्मामा हुने, हृदयमा हुने परमात्मामा ध्यान गर्थे। अनि त्यसपछि कलियुग, अनि त्यसपछि कृतया ध्यायतो विष्णु त्रेतायम यजतो मखै। त्रेतायुगमा यज्ञहरू हुन्थ्यो, ठुल्ठुलो यज्ञहरू हुन्थ्यो, त्यतिखेर मन्त्र उच्चारण गर्ने क्वालिफाइड ब्राह्मणहरू हुन्थे, त्यो गरेर के हुन्थ्यो? वर्षा हुन्थ्यो होइन। युगको धर्म त्यो थियो। अनि त्यसपछि कृतया ध्यायतो विष्णु त्रेतायम यजतो मखै द्वापरे परिचार्यम कलौ तत् हरिकीर्तन। द्वापर युगमा चाहिँ होइन अर्चाको भगवानको चरणको पूजा गरिन्थ्यो होइन। द्वापर युगमा त्यो गरेर नै भगवान प्राप्ति हुन्थ्यो, सम्पूर्ण कुराहरूको फल प्राप्त हुन्थ्यो त्यतिखेर। अनि तर कलियुगमा के छ? कलौ तत् हरिकीर्तन होइन, हरिको कीर्तन। चैतन्य महाप्रभु भन्नुहुन्छ हरेर नाम हरे नाम हरे नाम केवलम कलौ नास्तेव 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 गतिर्न। कलियुगमा चाहिँ भगवान हरिको नाम जप्नु बाहेक आत्मसाक्षात्कार गर्नको लागि अरू कुनै उपाय छैन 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 भनेर चाहिँ एकदम तीनचोटि बल दिएर भन्नुहुन्छ उहाँले होइन, अरू कुनै उपाय छैन छैन छैन। त्यही भएर हामीले के को जप गर्नुपर्छ? निरन्तर रूपमा हरे कृष्ण महामन्त्रको जप गर्नुपर्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। आज आज यस्तो शुभ दिन छ नि, किन थाहा छ? आज बिहान बिहान लक्ष्मी माताजीको फोन आयो। मैले जोक गरेँ होइन है। अनि उहाँले फोन गरेर के भन्नुभयो थाहा छ? ल यहाँ वैकुण्ठबाट त नारायण हराउनु भयो, नारायण हराउनु भयो। लक्ष्मी माताको मात्रै होइन, अनि त्यसपछि योगीहरूको हिमालयमा तपस्या गरेर बसिरहेको हुन्छन् वर्षौँसम्म होइन, योगीहरूको पनि फोन आयो, ल यो परमात्मामा त त्यो भगवान्को दर्शनै हुँदैन, कहाँ भाग्नु भएछ, होइन हुनुहुन्न त यहाँ त भनेर चाहिँ योगीहरूले पनि फोन गर्नुभयो। त्यसपछि अनि कहाँ जानुभयो होला त यसो सोचेको, आज के हुँदैछ इस्कोनमा? इस्कोनमा साधुसङ्ग हुँदैछ नि होइन, साधुसङ्ग हुँदैछ नि। अनि शास्त्रमा के भनिन्छ, नाहम नारायण, भगवान् नारायणले भन्नुहुन्छ, नाहम तिष्ठामि वैकुण्ठे योगिनाम हृदयेषु वा तत्र तिष्ठामि नारद यत्र गायन्ति मद्भक्त। भगवान्ले के भन्नुहुन्छ, म वैकुण्ठमा नि वास गर्दिनँ अरे, उहाँले छोडिदिनु भएछ, आज वैकुण्ठको वास छोडिदिनु भएछ। अनि योगीहरूको हृदयमा पनि वास गर्दिनँ अरे म। अनि योगीहरूले ध्यान गर्दाखेरि हृदयमा भगवान्को दर्शन पाएनछन् आज। किन आज स्याटरडे हो नि त होइन, के हुन्छ इस्कोन विराटनगरमा स्याटरडे फेस्टिभल छ होइन, सत्सङ्ग हुन्छ। भगवान् के गर्नुभएछ, यतै आउनुभएछ आज। यसो अगाडि पछाडि हेर्नु है, त्यहाँ भगवान् आउनुभयो होला होइन। अनि के भन्नुहुन्छ, तत्र तत्र तिष्ठामि नारद भने नारद मुनिलाई भन्नुहुन्छ, म त्यहाँ बस्छु रे, त्यहाँ बास गर्छु जहाँ चाहिँ यत्र गायन्ति मत भक्त, जहाँ चाहिँ मेरो भक्तहरूले मेरो नाम रूप गुण लीलाहरूको श्रवण कीर्तन गर्छन्। त्यही भएर यो साधु सङ्ग एकदम दुर्लभ छ। साधु सङ्ग, साधु सङ्ग सर्वशास्त्र गए, लोभो मात्र साधु सङ्ग सर्वसिद्धि है। लोभो मात्र साधु सङ्ग गरेर पनि हाम्रो सर्वसिद्धि हुन्छ। त्यही भएर नारायणले के गर्नुभयो, आज वैकुण्ठको आसन छोडिदिनु भयो, अनि हृदय होइन योगीहरूको हृदयको आसन पनि छोडिदिनु भयो। यो भनेको कतिसम्म इम्पोर्टेन्ट कुरा रहेछ हेर्नु न, भगवान्ले वैकुण्ठ छोडिदिनु भयो भनेपछि यो वैकुण्ठभन्दा पनि श्रेष्ठ रहेछ भन्ने बुझ्नु पऱ्यो नि होइन, जहाँ चाहिँ भगवान् आउनुभयो। त्यही भएर यो साधु सङ्घको अवसर चाहिँ हामीले कहिले छुटाउनु हुँदैन। हरेक शनिबार र यहाँ हरेक शनिबार साधु सङ्घ हुन्छ र हाम्रो हरेक दिन नै हुन्छ। हाम्रो यहाँ हाम्रो कङ्ग्रेगेसन भक्तहरू हरेक दिन बिहान 5 बजीदेखि बेलुका 6, 7:30 बजीसम्म हाम्रो कार्यक्रम हुन्छ, त्यसमा आएर समावेश हुनुहुन्छ। हरेक दिन हाम्रो श्रीमद् भागवतमको प्रवचन हुन्छ, मङ्गल आरतीमा कीर्तन हुन्छ, सन्ध्या आरतीहरू हुन्छ, गीतामा भागवतम प्रवचन आदि इत्यादि कार्यक्रमहरू भइरहेको छ। त्यही भएर यसको हरेक इस्कोनको सेन्टरमा, नजिकको सेन्टरमा गइराख्नु होला है। आज चाहिँ के छ, यज्ञ सङ्कीर्तन होइन। विशेष गरेर यहाँ यज्ञ गरेर चाहिँ के हुन्छ भन्नुभएको छ होइन, वर्षा हुन्छ। कलियुगको लागि के छ होइन, हरिनाम सङ्कीर्तन यज्ञ चाहिँ रेकमेन्डेड छ कलियुगमा होइन। अब नाम जप जुन छ हाम्रो हरिको नाम जप छ होइन, नाम जपको बेनिफिट्स चाहिँ 10वटा बेनिफिट्सहरू हजुरहरूलाई लिएर आएको छु आज मैले। 10वटा नाम जपको बेनिफिट। नाम जपेर के हुन्छ त होइन, हामी हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे बसेर मजाले जप्छौँ हामी, मिनिमम 2 घन्टा जप्छौँ। अरू पनि हामी गुनगुनाइरहेको हुन्छौँ। यसको फाइदा के छ त होइन, किन जप्छन् त यिनीहरूले होइन, इस्कोनकाले किन जप्छन् त, किन जप्नुपर्छ भनेर शास्त्रमा लेखेको छ। अनि यसको 10वटा बेनिफिट मध्ये पहिलो छ, यसले चाहिँ यो जति जीवात्माहरू छन् 84 लाख योनिका जीवात्माहरू, तिनीहरूलाई चाहिँ यो बन्द गरौँ 84 लाख योनिका जीवात्माहरूलाई हेल्प गर्छ अरे, उनीहरूको कन्सियसनेस डेभलप गराउनलाई। इभन किडो मकुडो होइन, पानीमा बस्ने रुख बिरुवा सबैको लागि हेल्प गर्छ अरे होइन। यो विषयमा चाहिँ चैतन्य महाप्रभुले सोध्नुहुन्छ नाम आचार्य हरिदास ठाकुरलाई, जो चाहिँ नामको आचार्य हुनुहुन्छ, जसले नित्य रूपमा 3 लाख नाम जप्नुहुन्थ्यो। हामी त जस्ट कति 1700 समथिङ जप्छौँ, 1728 भन्ने भन्दै हुनुहुन्छ, होइन, 3 लाख नाम जप्नुहुन्थ्यो। हामी जस्ट 16 माला 2 घन्टा जप्छौँ, त्यसपछि भक्तिका भएर हामी अरू एक्टिभिटिज गर्न थाल्छौँ होइन। अनि त्यो नाममा चाहिँ हरिदास ठाकुरले 3 लाख नाम जप्नुहुन्थ्यो। उहाँले के भन्दै हुनुहुन्छ, यो हरिनाम सङ्कीर्तन भनेको यति फाइदाजनक छ कि यो हामीले बाहिर गाउँदै हिँड्छौँ, हरिनाम सङ्कीर्तन गाउँदै हिँड्छौँ होइन, जुन सङ्कीर्तन गर्दै हिँड्छौँ त्यसले चाहिँ हरेक जीवात्मा, किडो मकुडो होइन, पात पतिङ्गर जति जीवात्माहरू छन्, 84 लाख योनिमा भएका जीवात्माहरू, यो सबै जीवात्माहरूलाई चाहिँ हेल्प गर्छ अरे, सहयोग गर्छ अरे उनीहरूलाई, उनीहरूको आफ्नो कन्सियसनेस डेभलप गराउनलाई, हायर चेतनाको शरीर पाउनको लागि चाहिँ उनीहरूलाई हेल्प गर्छ अरे। सबैको लागि फाइदाजनक छ, चाहे उसले यो जड शरीरमा किन नहोस्, रुखको शरीरमा, जसले चाहिँ हामीले जसरी सुनेर फिल गर्न नसकोस् होइन, उनीहरूलाई पनि फाइदा गर्छ। अनि त्यसपछि दोस्रो नम्बरमा रहेको छ, यिनीहरूले चोरहरूलाई पनि फाइदा गर्छ। चोरी डकैती गर्दै हिँड्छन् होइन। वास्तवमा चोरी डकैती गर्ने अलि थर्ड क्लास बुद्धि भएका मानिन्थेन उनीहरूलाई। थर्ड क्लासको कसरी भन्दाखेरि जो चाहिँ थाहा छ चोर्नु हुँदैन नि, थाहा छ होइन, बार बार चोरेछन्, जेल गइसके, तर पनि चोर्न छोड्दैन, त्यो चाहिँ थर्ड क्लास बुद्धि भएको। अनि त्यसपछि सेकेन्ड क्लासको के हुन्छ होइन, चोर्न हुँदैन भन्ने थाहा छ, अनि एक्चुअली चोरेर सजाय पायो भने अब चाहिँ सतर्क हुन्छ, चोर्न छोड्छ होइन, त्यो सेकेन्ड क्लासको। अनि फर्स्ट क्लास बुद्धि भएको चाहिँ के हुन्छन्, चोर्न हुँदैन भन्ने थाहा पाउने बित्तिकै चोर्न छोडिँदैन होइन, चोरी क्रियाकलापमै लाग्दैन, त्यो चाहिँ फर्स्ट क्लासको बुद्धिमान। त्यसरी नै हाम्रो भगवद् गीतामा जो ज्ञानहरू छ त्यो ज्ञानहरूलाई सुन्ने बित्तिकै जसरी खालि स्याटरडे फेस्टिभलमा सुन्यो होइन, भगवद् गीताको प्रवचन सुन्यो, त्यो ओहो यो त यस्तो रहेछ है, हामीले त जीवनमा भक्ति अपनाउनु पर्ने रहेछ, भगवान्को भक्ति गर्नुपर्ने रहेछ होइन। यो दुर्लभ मनुष्य देह पाएपछि दुर्लभ हो मनुष्य देह हो देहिनाम क्षणभङ्गुर। के छ, मनुष्य देह एकदम दुर्लभ छ होइन, दुर्लभ छ तर क्षणभङ्गुर पनि छ होइन। कर्कलोको पातको पानी तिलफिल तिलफिल हुन्छ नि, कतिखेर ढल्छ थाहै हुँदैन होइन। त्यसै हाम्रो कतिखेर ढल्ने हो, कतिखेर एक्सिडेन्ट हुने हो होइन, कतिखेर प्राण छुट्ने हो थाहै छैन। त्यही भएर हामीले चाहिँ होइन भगवान्को भक्ति एक्सेप्ट गरिहाल्नुपर्छ हामीले। यो कलियुग त झन् दोषै दोषले भरिएको युग छ होइन। र हामीले भगवान्को नाम जप, भागवत श्रवण, यिनीहरूलाई श्रवणम कीर्तनमलाई आफ्नो जीवनमा अपनाउन सुरु गरिहाल्नुपर्छ। म कुन प्रसङ्गमा थिएँ?
यो नाम सङ्कीर्तनको चाहिँ 10 नम्बरमा पुग्यो।
10वटा हरिनाम।
ए चोरहरू होइन, अनि फर्स्ट क्लास बुद्धि भएका जो चाहिँ थाहा पाएपछि गर्न हुँदैन भन्ने थाहा पाएपछि चट्टै छोडिदिइहाल्छन्। जसले चाहिँ गीताको प्रवचन सुनेर गर्न हुने के नहुने के सबै भगवान्ले भन्नुभएको छ नि होइन। गीता भनेको, भगवद् गीता भनेको हाम्रो ह्युमन लाइफको म्यानुअल हो। त्यो म्यानुअल सुनेपछि, हेरे पढेपछि कसरी चलाउनु रहेछ त्यो शरीर होइन, हाम्रो यो मनुष्य शरीर एकदम दुर्लभ शरीर रहेछ, कसरी चलाउने यो शरीर भनेर थाहा पाएपछि के गर्छ, एउटा बुद्धिमान मान्छेले के गर्छ, त्यसलाई जीवनमा अपनाउन सुरु गरिहाल्छ। त्यही भएर हामीले प्रवचन सुन्ने मात्रै होइन कि सुनेर यसलाई हृदयमा लगेर हृदय परिवर्तन पनि गराउनुपर्छ हामीले। अनि जुन चोरहरू छ, चोरहरू भनेको थर्ड क्लासका मान्छे परे नि होइन। तर त्यो थर्ड क्लासका मान्छेलाई एकदम बुद्धि कम भएकालाई के हुनुपर्छ, उनीहरूलाई कसैले बुद्धि दियो भने त केही होइन चोर्न छोड्ला नि त होइन, एकदम बुद्धिहीन व्यक्तिहरूलाई होइन। भगवान्ले के भन्नुहुन्छ, उसले पनि यो नाम जपो भने चोर्ने प्रवृत्ति आफै हराएर जान्छ अरे। भगवान्ले भन्नुहुन्छ, तेषां सतत युक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तम येन माम् उपयान्ति ते। भगवान्ले भन्नुहुन्छ, जसले चाहिँ मेरो नाम जप्छ, नित्य रूपमा चाहिँ मेरो नाम जप्छ, उसलाई चाहिँ के गर्छु रे, म बुद्धि दिन्छु रे। के भन्नुभयो? बुद्धि दिन्छु भन्नुभयो नि। अब चोरको बुद्धि पलायो भने के हुन्छ? चोरले आएर यहाँ टक्क स्याटरडे फेस्टिभलमा बसेर गीताको प्रवचन सुन्यो भने के हुन्छ? नाम जप्नुपर्छ नि थाहा हुन्छ उसलाई होइन। अनि नाम जप्यो भने के हुन्छ, उसको कतिखेर चाहिँ चोर्ने प्रवृत्ति हट्छ होइन। कतिखेर जस्तै यहाँ स्टार्टिङमा आउँदाखेरि कोही कोही हुन्छ नि, जाँड पनि खाने, रक्सी पनि खाने सुरु हुन्छ, सबै नराम्रो बानीहरू सबै हुन्छ, के रहेछ त्यहाँ गएर सुनाउनु भनेर आउँछन्। सुनेपछि के हुन्छ होइन, हृदय परिवर्तन हुन्छ, ओहो नाम जप्नुपर्छ भन्ने थाहा हुन्छ। अनि जब नाम जप्न थाल्छ, जब प्रसाद खान्छ, उसको अनि हृदय शुद्धि हुन्छ। अनि के हुन्छ, उसले त्यो एक्टिभिटिजहरू स्वतः छोड्छ होइन, उसलाई स्वतः गर्न मन लाग्दैन।
त्यही भएर थर्ड क्लासको बुद्धिलाई के भन्नुहुन्छ, उसलाई भगवान्ले के भन्नुभयो, उसले अलिअलि जप्न थाल्यो, यसो एक दुई माला घुमाउन थाल्यो, भगवान्को नाम हरे कृष्ण हरे राम गर्न थाल्यो भने के भन्नुभयो, भगवान्ले बुद्धि दिनुहुने भयो हैन। भगवान्ले बुद्धि दिएपछि के हुने भयो, उसले त्यो बुद्धिको प्रयोग गरेर चोर्न छोड्ने भयो हैन। अनि थर्ड नम्बरमा छ स्क्यारसिटी, जो चाहिँ कमी, जति कमीहरू छ संसारमा हैन, फुड स्क्यारसिटीदेखि लिएर यो कमीहरू चाहिँ हरिनाम सङ्कीर्तनले यो दूर हुने भयो, कमीहरू हट्ने भयो। जसरी अघि हामीले पनि चर्चा गऱ्यौँ होइन, यज्ञहरू गरेर वर्षा हुन्छ, वर्षाबाट अन्न उत्पादन हुन्छ। अहिले कलियुगको लागि यज्ञ के छ रेकमेन्डेड यज्ञ? हरिनाम सङ्कीर्तन यज्ञ। भगवान्ले भन्नुहुन्छ यज्ञनाम जप यज्ञोस्मि, यज्ञहरूमा जप यज्ञ हुँ रे म होइन। हामीले यहाँ बसेर जप्छौँ नि, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यज्ञहरूमा के भन्नुभएको छ, म जप यज्ञोस्मि रे, यज्ञहरूमा चाहिँ जप यज्ञ हुँ रे। त्यही भएर हामीले चाहिँ यो कमीहरू, संसारको कमी कमजोरीहरू हटाउनको लागि चाहिँ हामीले जप चाहिँ बेस्ट अप्सन हो, जुन हरिनाम सङ्कीर्तन, यसले चाहिँ यो कमीलाई पनि हटाउँछ। अनि 4 नम्बर छ, यसले चाहिँ शान्ति ल्याउँछ अरे, संसारमा शान्ति ल्याउँछ। जस्तै संसारमा शान्ति ल्याउनको लागि संयुक्त राष्ट्रसङ्घको स्थापना गरिएको छ होइन, र संयुक्त राष्ट्रसङ्घले कहिले पनि शान्ति ल्याउनै सकेन होइन। प्रभुपादले, अस्ति हामीले प्रभुपादको कोटेसन पढ्दै थियौँ, त्यसमा प्रभुपादले भन्नुभएको थियो वास्तविक संयुक्त राष्ट्रसङ्घ भनेको इस्कोन हो भनेर, जसले चाहिँ संसारभर शान्तिको किरणहरू फिजाइरहेछ। अनि शान्तिको सूत्र भगवद् गीतामा भगवान्ले भन्नुहुन्छ होइन, भोक्तारम यज्ञतपसम सर्वलोक महेश्वरम सुहृदम सर्वदेहिनम ज्ञातुमम शान्तिम ऋच्छति। यसले यो जान्नेले चाहिँ भोक्ता, भगवान् श्रीकृष्ण भोक्ता यज्ञ पुरुष हुनुहुन्छ भनेर जानेर अनि भगवान्लाई पूजा गर्ने, अनि भगवान्को नाम जप्ने मान्छेले चाहिँ शान्ति प्राप्त गर्छ भनेर भन्नुहुन्छ। वास्तवमा यो शान्ति कसरी हुने रहेछ? जस्तै हाम्रो इस्कोनमा हेर्नुभयो भने अमेरिकाका, अस्ट्रेलियाका, चाइनिज होइन, नेपाल, भारत, भुटान जति एकदम विरुद्ध राष्ट्रहरू छन्, एकअर्कामा राष्ट्रिय सम्बन्ध राम्रो छैन, उनीहरूका देशका मान्छेहरू पनि सँगै मिलेर के गरिरहेछन्? हरिनाम सङ्कीर्तन गरिरहेछन्, भगवानको नाम जपेर एकदम आनन्दित सुख प्राप्त गरिरहेछन् उनीहरूले। र वास्तविक होइन संयुक्त राष्ट्रसङ्घ भनेको जसले शान्तिको लागि स्थापना भएको संस्था छ त्यो भनेको इस्कोन हो, जसले चाहिँ जस्तै सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने छ नि, सयौँ नेपालीहरूलाई एउटै मालामा गाँस्ने चाहिँ त्यो धागो छ, धागोले गाँस्छ नि, धागो देखिँदैन नि, एकदम हिडन कुरा हो यो होइन, गोप्य कुरा हो, भित्र धागोले बाँधे हुन्छ, नत्र फुल त छुट्टै छुट्टै फुल भयो भने त्यति सुन्दर देखिँदैन होइन। अनि सबैलाई बाँध्ने भनेको यो हरिनाम रूपी धागोले, भगवानको सङ्कीर्तन रूपी धागोले चाहिँ बाँध्यो भने बल्ल शान्ति हुन्छ। त्यसरी नै जसरी यो नेपाललाई बाँध्छ त्यसरी नै यो संसारलाई पनि हरिनाम रूपी धागोले चाहिँ बाँधेर हामीले शान्तिको सूत्रमा ल्याउन सक्छौँ। शान्ति कसरी हुन्छ त? हरिनाम सङ्कीर्तनको यज्ञद्वारा शान्ति प्राप्त गर्न सक्छौँ सबैले। अनि पाँच नम्बरमा रहेको छ क्राइम, क्राइम इरेडिकेट। जति क्रिमिनलहरू छन्, यत्रो हाम्रो जेन्जीको आन्दोलन भयो नि, भ्रष्टाचार भयो, अनि नेताहरूले ठगेर खाए होइन, भ्रष्टाचार भयो, उनीहरूले शान्ति ल्याउन सकेनन् होइन, आफू मात्रै ठगे खाए भन्ने हो नि, त्यही भएर जेन्जीको आन्दोलन भयो नि होइन। अनि भ्रष्टाचारको विरोध गरे भनेर सोसल मिडिया बन्द गराइदियो, सोसल मिडिया बन्द गराउनु बित्तिकै के भयो? आन्दोलन भयो, संसद भवन, यो सिंहदरबार, भाटभटेनी, भाट भनेर सब जलाइदियो होइन। कति फ्रस्ट्रेसनमा हेर्नु न युथहरू मोबाइल सोसल मिडियामा यति एडिक्टेड छन् अहिले होइन, चलाउन पाएन नि सक्यो मेरो जिन्दगी सब, के गर्ने मैले होइन, मलाई नाइ मलाई त्यही केटी चाहियो, नाइ बाबा मलाई त्यही केटी चाहियो भने जस्तै होइन, नाइ मलाई सोसल मिडिया चाहियो जसरी पनि, सोसल मिडिया भएन भने कसरी बाँच्ने म, कसरी जीवन बिताउने, अहिलेको एकदम एडिक्सन छ यो होइन।
हामीले चाहिँ त्यही भएर केमा ध्यान गर्ने त्यो एकदम ख्याल गर्नुपर्छ हामीले, हैन। गीतामा भनिन्छ ध्यायतो विषयन पुंस, भने चाहिँ विषयहरूको जुन इन्द्रियहरू छ, पाँचवटा इन्द्रियहरू के के छन् हाम्रो? आँखा, कान, नाक, जिब्रो, छाला। छाला। यिनीहरूको विषय के छन् थाहा छ? आँखाको विषय भनेको रूप, हैन, राम्रो राम्रो रूप हेर्न चाहन्छ। अनि नाकको विषय भनेको गन्ध, अनि हाम्रो अर्को के छ? कानको विषय ध्वनि, हैन। अनि अर्को के छ? जिब्रोको विषय स्वाद, त्यसै छालाको विषय स्पर्श। यिनीहरूमा चाहिँ हामीले चाहिँ यिनीहरूको ध्यान गरिरहेको हुन्छौँ। आँखाले के गर्नुपर्छ? स्क्रोल, मोबाइल स्क्रोल गरेको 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 पुरै यहाँ क्लास चलिरहेको बेलामा नि मोबाइल हेर्न भ्याइरहेको हुन्छन् भक्तहरू, होइन। अनि स्क्रोल स्क्रोल जतिखेर पनि स्क्रोल गरिरहन चाहन्छ उसले, संसारिक कुराहरू हेरिरहेको हुन्छ उसले, होइन, स्क्रोल गरिरहन चाहन्छ। यो आँखाको विषय भयो, होइन। त्यही भएर यो विषयको ध्यान गऱ्यो भने के हुन्छ अरे? ध्यायतो विषयन पुंस सङ्गस्तेषु उपजायते सङ्गात् सञ्जायते काम काम क्रोधो अभिजायते। यसले के हुन्छ, हामीले यसको ध्यान गऱ्यो भने यसमा आसक्ति पैदा हुन्छ, त्यसो बिस्तारै यो पाउने इच्छा हुन्छ, डिजायरहरू उत्पन्न हुन्छ। अनि त्यो डिजायर पुरा भएन भने के हुन्छ? क्रोध उत्पन्न हुन्छ अरे, क्रोध अभिजायते, होइन। कसरी यहाँ भक्तहरू नयाँ नयाँ भक्तहरू हुन्छ, मेरो क्रोध कन्ट्रोलै हुँदैन, मेरो कसरी होइन मेरो दिमाग फाट्छ तर मेरो क्रोध कन्ट्रोलै हुँदैन, कसरी कन्ट्रोल गर्ने भनेर भन्नुहुन्छ। अनि क्रोध कन्ट्रोल गर्नाले यो हामीले पहिला चाहिँ कामलाई कन्ट्रोल गरौँ। ध्यान, पहिलो त हामीले ध्यान के गर्छौँ त्यसमा ध्यान दिनु पऱ्यो, होइन। अनि त्यसपछि क्रोधात् भवति सम्मोह, सम्मोह स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशो प्रणश्यति। अनि काम क्रोध अनि स्मृति विभ्रम, स्मृति स्मरण क्षमता कमजोर, होइन, क्षीण भएर जान्छ, अनि बुद्धिनाश हुन्छ। हेर्नु है, यहाँनिर अलिकति सोच्ने कुरा छ। के भन्नुभएको छ? हामीले विषयको ध्यान गऱ्यो भने के हुनुभयो? हाम्रो बुद्धिनाश हुने भयो, होइन। हामीले बाहिर यसो हिँड्यो भने यस्तो मिठो गन्ध आउँछ, होइन, खाइदिउँ खाइदिउँ गएर मोमो खाइदिउँ खाइदिउँ लाग्छ, होइन। बासना यस्तो मिठो मिठो बासना आउँछ, अनि हामीलाई थाहै हुँदैन भगवान्लाई अफर गरेको छ कि छैन, कस्तो चेतना भएको मान्छेले बनाएको हो आदि इत्यादि केही थाहा हुँदैन। हामी जान्छौँ, झ्याप झ्याप पैसा तिर्छौँ, खाइदिन्छौँ हामीले, होइन। त्यहाँबाट हामीले चाहिँ विषयहरूको ध्यान गऱ्यो भने के हुनुभयो? हाम्रो बुद्धिनाश हुने भयो। त्यही भएर बुद्धिनाश भयो भने के हुने भयो? बुद्धि नभएको मान्छेले के गर्छ? क्रिमिनल एक्टिभिटिज गर्छ नि, होइन, जे मनमा आयो त्यही गरिदिन्छ नि, होइन। बुद्धि भएको मान्छेले के गर्छ? शास्त्रमा के के वर्णन गरिएको छ, होइन, गर्न हुने काम के हो, गर्न नहुने काम के हो, त्यसलाई डिटेक्ट गरेर गर्न नहुने काम गर्दैन, गर्न हुने काम गर्छ, होइन। अनि अघि हामीले अघिको प्रसङ्गमा के थियो? भगवान्ले ददामी बुद्धि योगम तम, होइन, भगवान्ले बुद्धि दिन्छु भन्नुभएको थियो। कसलाई? हो, जसले भगवान्को नाम जप गर्छ, होइन, उसलाई बुद्धि दिन्छु भन्नुभएको छ भगवान्ले। तर यतातिर के भयो? जसले चाहिँ विषयहरूको ध्यान गर्छ, होइन, यो खालि यो मोबाइल हेर्न खोज्छ अथवा राम्रो राम्रो रूपहरू अरू, होइन, भगवान् बाहेक के यो आँखाको प्रयोजन भनेको भगवान्को श्री विग्रहको सुन्दर दर्शन गर्नको लागि हो। अनि त्यो गरेन भने, भगवान्को दर्शन गरेन, भक्तहरूको दर्शन गरेन भने, अरू संसारिक विषयवस्तुको मात्रै दर्शन गर्यो भने त्यो भनेको केही पनि होइन, एउटा त्यो मयुरको प्वाखमा आँखा हुन्छ नि, हो त्यो मयुरको प्वाखमा त्यही हो भन्नुहुन्छ, होइन, शास्त्रमा त्यही भनिएको छ। अनि कान छ नि, अनि कानले हामीले संसारिक गीतहरू सुन्ने हाम्रो बानी छ, होइन, त्यही मात्रै सुन्यौँ। अनि प्रजल्पाहरू अनि भगवान्को कथा बाहेक अरू कुराहरू सुन्ने गर्ने हाम्रो बानी छ, होइन। त्यही मात्रै गऱ्यो भने के भयो? यो कानको प्रयोजन पुरा भएन क्या त्यहाँनिर। कानको प्रयोजन भनेको के हो? भगवान्को नाम रूप गुणलीलाको श्रवण कीर्तनको लागि हो। त्यही भएर हामीले कानको प्रयोजन श्रवण कीर्तनमा हामीले कानलाई युज गरेन भने के हो? यो कान भनेको अरू केही पनि होइन, सर्प छिर्ने दुलो मात्रै भन्नुहुन्छ। त्यही भएर हामीले भगवान्को नाम रूप गुणलीलाको श्रवण कीर्तन गरेन भने, श्रवण होइन, भगवान्को कथाको श्रवण गरेन भने बस एउटा यो सर्प छिर्ने दुलो मात्रै हो भनेर शास्त्रले भन्छ, होइन।
अनि त्यसपछि अर्को इन्द्रिय के छ? जिब्रो हैन। जिब्रोले चाहिँ प्रजल्पाहरू गर्ने, संसारिक कुराहरू गर्ने, तर नाम जपमा रुचि छैन। नाम हैन, हामीले हरेक दिन बसेर 16 माला जप्छौँ हैन, मिनिमम पनि। अन्त हरिदास ठाकुरले कति जप्नुहुन्थ्यो? 3 लाख नाम जप्नुहुन्थ्यो हैन। र हामीले यहाँ बसेर एटलिस्ट 16 माला जप्छौँ हैन। यो जिब्रोको प्रयोजन भनेको नाम जप्नको लागि हो हैन। हामीले भगवानको नाम जप्न छोडेर अनि अरू सांसारिक विषयवस्तुको कुरा गऱ्यौँ भने के हुन्छ? त्यो जिब्रो, त्यो कराई छ नि, भगवानको नाम जप बाहेक अरू जति बोल्छ नि जिब्रोले, त्यो भनेको भ्यागुताको ट्यार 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 मात्रै हो। भ्यागुताले के गर्छ? ट्वार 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 भ्यागुताले कराउँछ नि, त्यस्तै हो। जस्तै बर्खा लागेको बेलामा भ्यागुतो एकदम कराउँछ हैन, चिच्याएर कराउँछ, सबैलाई सुन्ने गरेर के हैन। त्यो गाउँमा कटुवा लाउँथे नि, थाहा छ हजुरहरूलाई? गाउँमा कटुवा लाउने, ए डाँडामा बसेर पुरै संसारले सुन्ने गरेर कराउँछ।
ए डाँडामा बसेर भन्न त हो पाँचो हो पूजा साँचो हो।
अनि हामीले पनि त्यसरी भगवानको कीर्तन गरेनौँ भने, सांसारिक विषयवस्तुको कुरा गऱ्यौँ भने त्यो भ्यागुतोको ट्यार ट्यार कराए मात्रै हो अरे के हैन। भ्यागुतोले ट्यार ट्यार करायो भने के हुन्छ? सर्प हिँडिरहेको हुन्छ नि हैन, सर्पले थाहा पाउँछ भ्यागुतो, ल यहाँ भ्यागुतो रहेछ भनेर, सर्प झ्याप्प जान्छ खाइदिन्छ हैन। त्यसरी नै हामीले पनि भगवानको कथा, भगवानको स्मरण छोडेर सांसारिक विषयवस्तुको कीर्तन गर्न थाल्यौँ भने के हुन्छ? काल रूपी सर्प आउँछ, हामीलाई झ्याप्प खाइदिन्छ। अनि के हुन्छ? जन्ममृत्युको चक्रमा फेरि पुनरूपी जननम पुनरूपी मरणम, फेरि यो 84 लाख योनिमा गुन्नुपर्छ हैन। कहिले चाहिँ फेरि यो हामीले दुर्लभ मनुष्य शरीर पाइएला त्यो पनि ठेगान हुँदैन। कुन चाहिँ रूप भएर हजारौँ वर्षसम्म उभिनुपर्छ थाहै छैन। त्यही भएर हामी एकदम सावधान मध्ये सावधान भएर चाहिँ हामीले भगवान नामको श्रवण कीर्तन गर्नुपर्छ। हामी कति नम्बरमा पुग्यौँ? छैटौँमा हैन। अनि क्राइम, पाँचौँ नम्बरको क्राइमहरू छ जुन छ त्यो चाहिँ अनक्लिन्स हृदय हार्टको कारणले हुन्छ कि जो चाहिँ हृदय एकदम अशुद्ध हृदय भएका मान्छेहरूले चाहिँ क्राइम गर्छन्। तर हृदय शुद्धि गर्नको लागि उपाय के छ हैन? चैतन्य महाप्रभुले भन्नुहुन्छ चेतो दर्पण मार्जनम भव महादावाग्नि निर्वापणम। यो चेतनाको दर्पणको लागि चाहिँ के छ अरे हैन? हरिनाम सङ्कीर्तन, हैन, भगवानको नाम कीर्तन चाहिँ गर्नुपर्छ अरे हामीले। चेतो दर्पण मार्जनम भव महादावाग्नि निर्वापणम श्रेय कैरव चन्द्रिका वितरणम विद्यावधु जीवनम आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णामृत आस्वादनम सर्वात्मस्नम पनम परम विजयते श्रीकृष्ण सङ्कीर्तनम। परम विजय श्रीकृष्ण सङ्कीर्तनको हैन विजय हो। यसले चाहिँ के गर्छ? श्रीकृष्णको, भगवान श्रीकृष्णको सङ्कीर्तनले चाहिँ हैन यो संसारमा उज्यालो किरणहरू हैन, किरणहरू फिजाउँछ यसले हैन, अन्धकार रूपी संसारलाई चाहिँ उज्यालो बनाउँछ अनि यो हृदयको मार्जन गर्छ हैन। यसले चाहिँ आनन्दको, हृदयमा आनन्दको वृद्धि गर्छ अरे। मान्छेले आनन्द खोज्छन् नि, संसारिक कुरा गरेर आनन्द गर्न खोज्छन्, ठुल्ठुलो घरहरू बनाएर सो गरेर आनन्द गर्न खोज्छन् हैन, अनि रमाइलो गरेर इन्द्रिय तृप्ति गरेर आनन्द लिन खोज्छन्। वास्तवमा जीवात्माको स्वभाव भनेको आनन्दको भोग गर्ने हो हैन। वेदान्त सूत्रमा भनिएको छ आनन्दमयो भ्यासत, हैन, जीवात्मा आनन्दको भोग गर्नको लागि हो। त्यही भएर जीवात्माले आनन्दको भोग कसरी गर्न सक्छ? आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णामृतास्वादनम सर्वात्मस्नम परम विजयते श्रीकृष्ण सङ्कीर्तनम। आनन्दको वृद्धि के गर्छ, केले गर्छ र हृदयमा? भगवान श्रीकृष्णको नाम सङ्कीर्तनले चाहिँ हाम्रो हृदयमा आनन्दको वृद्धि गर्छ। त्यही भएर हामीले चाहिँ नित्य रूपमा के गर्नुपर्छ?
भगवानको नाम जप गर्नुपर्छ।
नाम जप गर्नुपर्छ। हामीले हातमा काम मुखमा राम हो।
जाने बेला भइसक्यो, कहिले जप्नु नाम।
जाने बेला भइसक्यो, कहिले जप्नु नाम? कतिखेर जाने थाहा छ त हामीलाई? मान्छे डेथ रेट हेर्नुभयो भने संसारमा सेकेन्ड सेकेन्डमै हजारौँ मान्छे मरिरहेछन्। तर पनि हामीलाई के लाग्छ? हामी त कहाँ मर्छु, म मर्दिनँ है, मर्दिनँ जस्तो लाग्छ नि हामीलाई होइन। हामी चाहिँ जातस्य हि ध्रुवो मृत्यु, ध्रुवम जन्म मृतस्य च। जन्मेपछि के हुनुपर्छ? शरीर छोड्नै पर्छ। यो शरीरमा आएपछि, शरीर पाएपछि शरीर छोड्नै पर्छ हामीले। त्यही भएर यो शरीर छोड्नभन्दा पहिला हामीले के गर्नुपर्छ?
भगवानको भक्ति गरेर भगवानको प्रेम प्राप्त गर्नको लागि हामीले चेष्टा गर्नुपर्छ। अब अर्को छैटौँ नम्बरमा किल डेमोनिक मेन्टालिटी। यसले चाहिँ डेमोनिक मेन्टालिटीलाई मार्छ अरे यसले। हुन्छ मानसिकता जुन डेमोनिक भनेको नेपालीमा के भन्छ? आसुरिक स्वभावलाई मार्छ अरे यसले। जसरी भगवान् श्रीकृष्णको आविर्भावको लागि भयो, विभिन्न असुरहरूलाई मार्नको लागि भयो नि होइन। वृन्दावनमा उहाँले कति असुरहरूलाई मार्नुभयो होइन। पुतनालाई होइन, सानो बच्चा हुँदै पुतनालाई राखिदिनु भयो होइन। अघासुर, बकासुर होइन, अरिष्टासुर, कति असुरहरू आए होइन, सबै असुरहरूलाई उहाँले मार्नुभयो। भगवान् श्रीकृष्णको आविर्भाव धर्मको स्थापना, साधुहरूको रक्षाको लागि होइन, त्यो भयो। अनि यहाँनिर डेमोनिक मेन्टालिटीलाई मार्नको लागि कसको आविर्भाव भयो? कृष्णकै आविर्भाव भयो। तर कलियुगमा कसको रूपमा? चैतन्य महाप्रभुको रूपमा होइन। यज्ञ सङ्कीर्तन प्रायर यजन्ति सुमेधस। अनि कृष्ण वर्णम तुष्य कृष्णम, उहाँको वर्ण के छ अरे? कृष्णको जस्तो वर्ण छैन, तर कृष्ण स्वयं हुनुहुन्छ। उहाँको आविर्भाव चाहिँ हैन कलियुगको युग धर्म स्थापना, यो बाह्य कारण भयो हैन। कलियुगको युग धर्म स्थापना, यो हरिनाम सङ्कीर्तनको स्थापना गर्नु यो बाह्य कारण थियो चैतन्य महाप्रभुको। अर्को गुह्य कारण पनि छ। उहाँ चाहिँ, उहाँको वर्ण कस्तो छ थाहा छ हजुरहरूलाई?
सुनौलो।
जो 500 वर्ष अगाडि यहाँ बङ्गालमा आउनुभएको थियो हैन। उहाँको शरीरको वर्ण रहेको छ पग्लिएको सुन जस्तो हैन। जस्तै राधारानीको प्रणाममन्त्रमा भनिन्छ नि, तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी, तप्त काञ्चन गौराङ्गी। त्यस्तै चैतन्य महाप्रभुले कसरी आउनुभयो? स्वयं कृष्ण हुनुहुन्छ, तर भाव र कान्ति चाहिँ श्रीमती राधारानीको हैन। राधारानीको भाव र कान्ति, शारीरिक कान्ति चाहिँ राधारानीको। राधारानीको पनि शारीरिक कान्ति कस्तो थियो? तप्त काञ्चन गौराङ्गी, गौर वर्णको, त्यो भनेको एकदम तप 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 तप्किएको सुन हुन्छ नि, पग्लिएको सुन, त्यस्तो कलर, एकदम सुन्दर कलरको हुनुहुन्थ्यो चैतन्य महाप्रभु। उहाँको आविर्भाव के को लागि भयो? हरिनाम सङ्कीर्तन। अनि हरिनाम सङ्कीर्तन स्थापना गरेर त्यसले चाहिँ के गर्छ? अनि डेमोनिक मेन्टालिटीलाई मार्छ, किल गर्छ त्यसले हैन, आसुरिक स्वभावलाई हटाउँछ। पहिला के थियो? द्वापर युगमा कंस थियो, असुरहरू हैन, दुर्योधन थियो, उनीहरू जस हैन त्यतिखेर आइडल थिए, आइडियल असुरहरू थिए। अहिले त हरेकको हैन हृदयमा मनमा असुर छ अहिले। त्यसलाई मार्नले के गर्नु पर्यो? सूक्ष्म तरिकाले जानु पर्यो हैन। हरिनामको थ्रु चाहिँ जसले हरिनाम जप्न थाल्छ उसको आसुरिक स्वभावहरू चाहिँ हटेर जान्छ। त्यो एकदम क्रोधी छ, कामी छ, त्यस्तो मान्छेले पनि बिस्तारै भगवान्को नाम जप्दै प्रसाद खाँदै गएपछि के हुन्छ? उसको रजोगुण, रजोगुण तमोगुणहरू सबै नष्ट भएर ऊ सत्वगुणमा स्थित हुन्छ, उसको मन शान्त हुन्छ र भगवान्को चरणमा स्थित हुन्छ। उसले शान्ति प्राप्त गर्दछ, उसको सबै नराम्रो बानीहरू हटेर जान्छ। अनि सातौँ नम्बरमा रहेको छ, यो एकदम इजी प्रोसेस हो यो भनेको, इजिएस्ट प्रोसेस। जस्तै नाम जप्नलाई के गाह्रो छ त? ढुङ्गा उचालेर यताबाट उता फाल्नु गाह्रो छ त? छैन नि होइन। बस बस माला लिक हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, जप माला लिक जप बस होइन। जस्तै ट्रेन स्टेसनमा ट्रेन कुरिरहेछ, जप गरेर बस होइन। अनि स्कुलमा खाली खाली पिरियड भयो होइन, साथीहरू यता चलिरहेछन् उता चलिरहेछन्, त्यतिखेर समय सदुपयोग गरेर जपाउँ होइन। अनि ल स्कुल गइन्छ, हामी हिँडेर गइन्छ अथवा बसमा गइन्छ, बसमा जप्दाखेरि जपौँ होइन, हरे कृष्ण हरे राम। अनि अरू समय फाल्टु समय जस्तै बिहान, हामी बिहानभरि सुत्छौँ हामी होइन, बिहान चाँडै उठौँ होइन। गीतामा प्रभुपादले भन्नुहुन्छ 6 घन्टा इनफ, 6 घन्टा सुते पुग्छ जीवात्मालाई। हाम्रो के छ 7-8 घन्टा 9-10 घन्टा मजा सुतिदिन्छौँ होइन। त्यो सुत्ने समयलाई, ब्रह्म मुहुर्तको समयलाई हामीले सदुपयोग गरौँ भगवान्को नाम जप्नलाई होइन। जय श्री श्री राधा माधव चन्द्र गौर निताई जगन्नाथ बलदेव सुभद्रा महारानी की, श्रील प्रभुपाद की।
हामीले चाहिँ यो समयहरूलाई सदुपयोग गरौँ। एकदम इजी प्रोसेस छ। जस्तै सत्ययुगमा के थियो, ध्यानको विधि थियो होइन, परमात्मामा हुनुभएको भगवानमा ध्यान गरिन्थ्यो लाखौँ वर्षसम्म, लाखौँ भन्नाले 1 लाख त उमेर हुन्थ्यो होइन, हजारौँ वर्षसम्म ध्यान गर्नु पर्थ्यो होइन। कम गाह्रो हुन्थ्यो ध्यान गर्नलाई होइन। यम नियम आसन, प्रत्याहार, प्राणायाम प्रत्याहार, धारणा ध्यान समाधि, यो एकदम गाह्रो प्रोसेस छ। अझ यो एकदम छोटो युग भएका एकदम विचलित उपद्रुत होइन, विचलित मान्छेहरूलाई एक ठाउँमा एउटा आसनमा बस्नलाई ल 10 मिनट बसेर देखायो भने गाह्रो हुन्छ होइन हामीलाई होइन। यस्तो आसन चेन्ज गर्नुपर्छ होइन, यता गर उता गर, रोगले ग्रस्त छ अहिलेको मान्छे होइन, खानपिन त्यस्तै छ, सबै विषाक्त चिजहरू मात्रै छ अहिले होइन। त्यही भएर यो अष्टाङ्ग योग कलियुगको लागि त्यति उपयुक्त छैन, तर एकदम गाह्रो छ। त्यही भएर सजिलो उपाय दिनुभएको छ भगवान्को नाम जप्ने होइन। अनि त्यसपछि यज्ञहरू भयो, यज्ञ गर्नलाई क्वालिफाइड ब्राह्मणहरू छैनन् होइन, मन्त्र उच्चारण गर्ने होइन, त्यो पनि हामी सक्ने कुरो होइन होइन। कलियुगी मन्द सुमन्द मतयो मन्द भाग्य होइन, एकदम होइन स्मरण क्षमता कमजोर भएको। शास्त्रलाई किन जरुरत पऱ्यो थाहा छ कलियुगमा? किनकि कलियुगको स्मरण क्षमतै हुँदैन होइन। पहिला द्वापर युग त्रेता युगमा शास्त्रै थिएन, पहिला गुरुको मुखबाट सुनेर सबले होइन स्मरण गर्न सक्थे। पहिलाका मान्छे श्रुतिधर हुन्थे, सुनेर सबै स्मरण गर्ने। हामी के गर्छौँ, आज सुन्यो भोलिदेखि उही पारा उही छ होइन, फेरि गयो फेरि बिर्स्यो, फेरि एक हप्तापछि फेरि आएर सुन्नुपर्छ होइन, लोड गर्नुपर्छ। आएर शनिबार आएर चार्ज गर्यो, एक हप्ताभित्रमा त चार्ज त 90बाट 80 70 60 हुँदा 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 हुँदै त 20 पछि त रातो देखिन थाल्छ, शुक्रबार त रातो भइसक्छ। त्यही भएर हामी हरेक शनिबार आएर चार्ज गर्नुपर्छ। यहाँ आएर मन्दिरमा आएर सक्नुहुन्छ भने हरेक दिन आउन सक्नुहुन्छ। जो यहाँ नजिक हुनुहुन्छ होइन, मन्दिरको वरिपरि जो मन्दिरको वरिपरि आउन सक्ने व्यवस्था वातावरण छ भने मन्दिरमा आएर हरेक दिन साधुसङ्ग गर्न सक्नुहुन्छ, भागवतको प्रवचन सुन्ने होइन आदि एक्टिभिटिजमा सामेल हुन सक्नुहुन्छ। यो त्यही भएर यो एकदम सहज प्रोसेस हो। अनि त्यसपछि 8औं नम्बरमा के छ, टु कन्ट्रोल माइन्ड। यसले के गर्छ, मनलाई नियन्त्रित गर्नलाई हेल्प गर्छ। यसले मनलाई, कसको मन चञ्चल छ? चञ्चल छ नि होइन। जस्तै हामी नयाँ नयाँ भक्तहरूले भन्नुहुन्छ होइन, नाम जप्नुपछि मन त कहाँ जान्छ जान्छ होइन, कहिले घाँस काट्न जान्छ होइन, कहिले पानी बोक्न जान्छ, कहिले भात पकाउन जान्छ, ए के पकाउने होला होइन आज, मन एकदम चञ्चल छ होइन। अर्जुनले पनि भन्नुहुन्थ्यो होइन, चञ्चलम हि मन कृष्ण प्रमाथि बलभद्रिडम। यसलाई कन्ट्रोल गर्न एकदम गाह्रो भयो, के गर्ने होला, बरु अब बाण हानेर हावालाई रोकिदिन्छु म बरु होइन, त्यो बरु सहज लाग्छ मलाई, यो मन एकदम चञ्चल भयो, के गर्ने होला भनेर चाहिँ भन्नुहुन्थ्यो। मनलाई कन्ट्रोल गर्नलाई के गर्नु भने हामीले मन्त्रको जप गर्नु पऱ्यो होइन। जुन यो हरे कृष्ण महामन्त्र छ, कलियुगको लागि विशेष रेकमेन्डेड, स्वयं भगवान आएर दिनुभएको मन्त्र यो। यो हरे कृष्ण महामन्त्र जुन छ, यो मन्त्र जपेर चाहिँ मनलाई तार्न सकिन्छ होइन। मन्त्रको अर्थ नै मनलाई तार्ने, यो चञ्चलपनबाट मनलाई तार्ने। जसरी हामीले यहाँ अहिले बसी एकदम ध्यानपूर्वक सुनिरहेछौँ नि, बाहिर एउटा बम फुट्यो अरे होइन, जुन चाहिँ हाम्रो एक्कासी हाम्रो मन त्यतातिर कन्सन्ट्रेट हुन्छ नि, ध्यान त्यता आकर्षित हुन्छ नि, त्यसरी नै हामीले मन्त्र जप्छौँ होइन, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। जसरी हामीले मन्त्र जप्छौँ नि, मन्त्र जप्यो भने के हुन्छ, हामीले कानले श्रवण गर्छौँ होइन, मुखले जप्छौँ अनि कानले श्रवण गर्छौँ हामीले होइन। अनि हाम्रो मन त भाग्छ होइन, मन चञ्चल छ, भागिरहेको छ यो। अनि मन चञ्चल हुन्छ, भाग्छ भाग्छ, एकछिनपछि उसले के सुन्छ, महामन्त्र सुन्न थाल्छ, किनकि महामन्त्र त निरन्तर निस्किरहेको छ नि मुखबाट होइन। महामन्त्र निरन्तर निस्किरहेछ, त्यही भएर मनले के गर्छ, अन्त अन्त भागिरहन्छ, यता महामन्त्र सुनिहाल्छ झ्याप्पै फेरि। अनि के हुन्छ, फेरि महामन्त्रमा कन्सन्ट्रेट हुन्छ, अनि फेरि धेरै कुराहरू सोच्न छोडेर महामन्त्रलाई सुन्न थाल्छ होइन मनले। फेरि भाग्छ मन होइन, चञ्चल छ, एकछिन महामन्त्र सुन्छ, त्यसपछि फेरि अन्त अन्त भाग्न थाल्छ, कहाँ कहाँ भाग्छ। अनि त्यसपछि हामीले फेरि के हुन्छ, त्यो मनले के सुन्छ होइन, ए हरे कृष्ण महामन्त्र सुन्न थाल्छ होइन, हरे कृष्ण हरे राम सुन्छ। अनि के हुन्छ, फेरि फोकस हुन्छ। जसरी हाम्रो मन चाहिँ अहिले यहाँ छ नि, अब बाहिर आवाज ढड्याङ्ग आवाज आयो गाडीको टिटिट एकदम चर्को आवाज आयो भने त्यता फोकस हुन्छ नि, त्यसरी हाम्रो मन महामन्त्रमा बार बार फोकस हुन्छ होइन। अनि हाम्रो प्र्याक्टिस के भयो, फोकस, मनलाई फोकस गर्ने प्र्याक्टिस भयो यहाँनिर होइन। जस्तै हाम्रो स्टुडेन्टहरूको लागि एकदम उपयोगी छ यो। जब पढ्न बस्छौँ होइन, मन भागिरहेको हुन्छ होइन, कन्सन्ट्रेट गरेर त्यही विषयवस्तुलाई, जे विषयवस्तु सरले पढाइरहनु भएको छ त्यही विषयवस्तुलाई पढाएकै बेलामा कण्ठ गर्न सक्यो भने के हुन्छ, अनि घर गएर दोहोऱ्याएको दोहोऱ्याइ, इक्जाममा तेराको तेरै, त्यो गर्नु पर्दैन नि होइन। एकदम कन्सन्ट्रेसन पावर त्यसैमा भयो भने त्यतिखेर हामीले बुझ्न सक्छौँ कि स्कुलमा पढेकै भरमा हामीले इक्जाममा राम्रो मार्क्स ल्याउन सक्छौँ, फोकसिङ पावर राम्रो भयो भने। यसले चाहिँ फोकसिङ पावर बढाउँछ होइन। एकदम मनलाई अनेक चिन्तन गर्नको सट्टा एउटै कुरा एउटै कुरा सोच्ने, बार बार प्र्याक्टिस गऱ्यो भने के हुन्छ, बार बार हामीले एउटै कुरामा फोकस गरेर प्र्याक्टिस गऱ्यो भने मन चाहिँ नियन्त्रित हुन्छ, मन कन्ट्रोल हुन्छ र मन शान्त हुन्छ होइन। मनलाई कन्ट्रोल गर्ने एउटै उपाय छ, मन्त्रको जप, हरिनाम सङ्कीर्तन, भगवानको नाम जप। अनि 9 नम्बरमा छ more important than Vedic rituals. Vedic rituals भन्दा धेरै धेरै इम्पोर्टेन्ट छ हैन। यो चाहिँ यमराजले यमदूतहरूलाई भन्नुहुन्छ हैन। यो हरिनाम सङ्कीर्तन चाहिँ के छ अरे, more important than Vedic rituals. अनि यमदूतहरूले यमराजलाई सोध्नुहुन्छ के हो, विष्णुदूतहरूले यमदूतलाई सोद्धाखेरि के हो धर्मको सिद्धान्त के हो भनेर सोद्धाखेरि धर्मम तु साक्षात् भगवत प्रणीतम हैन, वेदो प्रणीत धर्म, वेदले भनेको धर्म, वैदिक रिचुअल्सहरू हैन, आजले वेदले भनेको चाहिँ धर्म हो भन्नुहुन्छ। तर त्यहाँनिर यमराजले गएर सोद्धाखेरि यमराजले भन्नुहुन्छ हैन, धर्मम तु साक्षात् भगवत प्रणीतम भनेर चाहिँ। अनि जुन छ अल्टिमेट रिलिजियस प्रिन्सिपल, कलियुगको लागि एउटै मात्र आध्यात्मिक सिद्धान्त छ, त्यो हरिनामको जप हैन, भगवानको नाम जप। त्यही भएर यो चाहिँ वैदिक रिचुअल्स भन्दा धेरै नै इम्पोर्टेन्ट छ। वैदिक रिचुअल्सहरू वेदमा के छ, धर्म, अर्थ, काम, मोक्ष हैन, यसैको बारेमा छ हैन। वैदिक रिचुअल वेदले चाहिँ त्यही भन्छ, धर्म, अर्थ, काम, मोक्ष हैन, त्रैगुण्य विषय वेद, तीन गुणको बारेमा चाहिँ वेदले भन्छ हैन। वेदको सार के हो, वेदैश्च सर्वैर अहमेव वेद्यो वेदान्तकृत वेदाविदेव चाहम् हैन। वेदको सार, वेदको सङ्कलनकर्ता पनि भगवान हुनुहुन्छ। वेदलाई हैन पढेर जान्ने पनि मलाई नै हो। वेद पढेर लास्टमा जान्ने पनि मलाई नै हो। वेदैश्च सर्वैर अहमेव वेद्यो हैन। वेदको ज्ञाता पनि म नै हुँ, सङ्कलनकर्ता पनि म नै हुँ, वेद पढेर जान्ने पनि मलाई नै हो भनेर भन्नुहुन्छ हैन। वेदको, त्यही भएर भगवद्गीतालाई वेदको कन्क्लुजन हुन्छ, सम्पूर्ण शास्त्रहरूको कन्क्लुजन भनिन्छ। अनि जस्तै यो हरिनाम जुन छ यो चाहिँ वैदिक रिचुअल्स भन्दा इम्पोर्टेन्ट कसरी भन्दाखेरि जुन अजामिलको स्टोरी आउँछ हैन, अजामिल के थिए, एकदम ब्राह्मण थिए हैन, ब्राह्मण परिवारमा जन्मिएका थिए। यो वैदिक रिचुअल्सहरू टन्न जति विधि नियमहरू थियो सबै फलो गर्नुहुन्थ्यो उहाँले। वैदिक रिचुअल्सहरू सबै फलो गर्नुहुन्थ्यो, ब्राह्मण परिवारमा जन्मिनु भएको थियो। तर पनि उहाँ के भयो, उहाँ फस्नुभयो होइन। एउटा प्रोस्टिट्युटलाई देखेपछि उहाँ आफ्नो मति बिर्सिदिनु भयो उहाँले होइन। उहाँ फस्नुभयो, काम वासनामा फस्नुभयो। उहाँले प्रोस्टिट्युटलाई घर ल्याएर होइन, घरका आफ्ना श्रीमती, छोराछोरी, बाबुआमा सबलाई लात हानेर उहाँले अनि होइन प्रोस्टिट्युटलाई घर छिराउनु भयो। त्यसपछि उहाँले सन्तान उत्पादन गर्नुभयो। त्यसपछि अन्तिम सन्तान को थियो? हो नारायण। नारायण साधु सन्तले आएर होइन संयोगवश नारायण नाम राखिदिनु भयो। अनि नारायण राम नाम राखिदिएपछि के छ, मर्ने बेलामा के भयो, उसले के गर्यो, आफ्नो छोरामा आसक्तिको कारणले भगवान्को नाम जप्यो नारायण भनेर। ए मेरो नारायण मलाई होइन यमदूतहरूले लान आँटे, मलाई बचाऊ भनेर चाहिँ उहाँले नारायणको स्मरण गर्नुभयो। वास्तवमा जीवनको उद्देश्य के हो? अन्त्य नारायण स्मृति। अन्तिममा चाहिँ भगवान श्रीकृष्ण नारायणको स्मृति हैन, अन्त्य नारायण स्मृति। यो अन्तिममा चाहिँ भगवानको स्मरण हुनु पर्यो। भगवानको अन्तिममा जीवनभर पाप गरेछ, अनि जीवनभर पाप गर्यो, लास्टमा भगवानको स्मरण भयो, त्यो पनि के भयो? फाइदा भयो नि उसलाई हैन। अनि त्यसपछि विष्णुदूतहरू आएर सेकेन्ड चान्स दिनुभयो, फेरि त्यही शरीरमा फर्किएर उहाँले चाहिँ ए बेकार रहेछ यो। उहाँले चाहिँ के सुन्नुभयो? विष्णुदूत र यमदूतको वार्तालाप सुन्नुभयो, के हो धर्म, के हो जीवात्माको धर्म, के हो गर्नुपर्ने के हो भन्ने थाहा पाएपछि उहाँमा ज्ञान आएपछि वैराग्य आयो उहाँलाई, ए बेकार रहेछ, अनि सब छोडेर उहाँ भगवान्को भजनमा लीन हुनुभयो। त्यसपछि अनि भगवान् प्राप्ति गर्नुभयो। अनि अर्कोतिर अर्को इक्जाम्पल छ चैतन्य चरितामृतमा नामाचार्य श्रील हरिदास ठाकुरको, जो चाहिँ नित्य रूपमा 3 लाख नाम जप्नुहुन्थ्यो, नित्य रूपमा 3 लाख नाम जप्नुहुन्थ्यो। अनि उहाँलाई पनि फलडाउन गराउनलाई एकजना जमिनदार थिए, त्यो जमिनदार अलि सांसारिक थिए, उहाँको नाम चाहिँ थियो रामचन्द्र खान। उहाँले चाहिँ उसलाई साधु सन्तहरू देख्नै मन पराउँथेन त्यो रामचन्द्र खानले होइन, उनीहरूलाई चाहिँ फलडाउन गराउने, दुःख दिने होइन आदि गर्थ्यो। अनि उसले चाहिँ एकजना प्रोस्टिट्युटलाई पठाउनु भयो, प्रोस्टिट्युटले ल तिमीले त्यो हरिदास ठाकुरलाई फलडाउन गराइदियो होइन, पतन गराइदियो भनेर चाहिँ पठाउनु भयो। अनि हरिदास ठाकुर तुलसी महारानी अगाडि राखेर उहाँ जप गर्नुहुन्थ्यो, हरेक दिन 3 लाख नाम जप गर्नुहुन्थ्यो। त्यसपछि उहाँले प्रोस्टिट्युट गएर तुलसी महारानीलाई नमन गरेर त्यसपछि हरिदास ठाकुरलाई दण्डवत गरेर उहाँले आफ्नो शरीरको हावभावहरू देखाउन थाल्नुभयो होइन, आकर्षित गर्न थाल्नुभयो। अनि यति सुन्दर हुनुहुन्थ्यो अरे कि महान महान होइन ऋषिहरू पनि मोहित हुन्थे भनेको छ नि त्यहाँनिर। तर उहाँ चाहिँ के हुनुभयो, भगवान्को नाममा लीन हुनुहुन्थ्यो। ल पख, एकछिन पख, तिमीलाई समय दिन्छु म, समय दिइहाल्छु नि म, तर यो मेरो अलिकति सङ्कल्प छ, यो नाम जप भ्याउँछु, त्यसपछि समय दिन्छु भन्नुहुन्थ्यो उहाँले। अनि उहाँको के थियो, 23-24 घन्टा त उहाँको जपै हुन्थ्यो होइन, 22-23 घन्टा त 3 लाख नाम जप्नलाई त यतिकै हुँदैन, 20-22 घन्टा मजाले नाम जप्नु पर्थ्यो। अनि त्यसपछि उहाँको त नाम जपै सकिएन होइन, उज्यालो हुन लागिसक्यो, राति गएको मान्छे उज्यालो हुन लागिसक्यो होइन, होइन त्यो दोहोरी साँझ खेले जस्तो होइन, पहिला गाउँघरमा खेलिन्थ्यो नि। अनि उज्यालो हुन लागिसक्यो, नाम जपै सकिन्न। अनि त्यसपछि उहाँले अनि ल ठिक छ अब भोलि आउँछु भनेर उहाँ जानुहुन्छ। अनि भोलि पनि आउनुहुन्छ होइन, भोलि पनि आउनुहुन्छ उहाँ पुरै सजिएर होइन, आज त यो मान्छेलाई फसाउनुपर्छ भनेर। अनि त्यसपछि भोलि पनि आउनुहुन्छ, भोलि आउँदा पनि त्यही छ फेरि होइन, म यो नाम जप सक्छु, त्यसपछि तिमीलाई समय दिन्छु, म दिन्न भनेको छैन मैले, समय दिन्छु भनेर चाहिँ उहाँ नाम जपमा एडिक्टेड हुनुहुन्थ्यो। भगवान्को नाम जपको आश्रय लिनुभएको थियो उहाँले होइन, र भगवान्को नाम जपको आश्रय लिनुभएको थियो, त्यही भएर उहाँ नाम जपमै लीन हुनुभयो उहाँ। अनि त्यसपछि प्रोस्टिट्युट दोस्रो दिन पनि उज्यालो हुन लाग्यो, राति आएको मान्छे उज्यालो हुन लाग्यो, अब त मान्छेले देख्छन् भनेर फेरि फर्किनु भयो होइन। अनि त्यसपछि तेस्रो दिन आउनुभयो, तेस्रो दिन पनि उहाँ के गर्नुहुन्थ्यो, हरिदास ठाकुरको छेउमा बसेर नाम जपको श्रवण गर्नुहुन्थ्यो होइन, हरेकृष्ण महामन्त्रको श्रवण गर्नुहुन्थ्यो। अनि त्यसपछि तेस्रो दिन के भयो, रातभरि तेस्रो दिन पनि समय दिन्छु म, चपेर भ्याउँछु, यो सङ्कल्प सक्छु, त्यसपछि तिमीलाई समय दिन्छु भनेर भन्नुहुन्छ। तेस्रो दिन पनि उज्यालो हुन आँट्यो। त्यसपछि के हुन्छ, अनि प्रोस्टिट्युटकै हृदय परिवर्तन हुन्छ। त्यसपछि अनि नाम सुन्दा सुन्दा जुन शुद्ध भक्तको मुखारविन्दबाट निस्केको जुन नाम छ त्यसले चाहिँ उसको हृदय परिवर्तन हुन्छ होइन, हृदय शुद्धि हुन्छ। हृदय शुद्धि भएपछि ए बेकार रहेछ यो, भगवान्को भक्ति पो गर्नुपर्ने रहेछ त होइन, म कहाँ यस्तो भक्तहरूलाई फलडाउन गराउन हिँडेको होइन, यो संसारिक वृत्तिमा लागेको भनेर चाहिँ उहाँलाई पछुतो हुन्छ। र त्यसपछि उहाँले हरिदास ठाकुरबाटै दीक्षा लिनुहुन्छ। हरिदास ठाकुरबाट दीक्षा लिएपछि अनि हरिदास ठाकुरले चाहिँ उहाँलाई त्यही कुटीमा छोडेर तिमी प्रचार गर, अनि हरिनामको प्रचार गर, हरिनाम जप भनेर उहाँलाई दीक्षा लिएर हरिदास ठाकुर चाहिँ हरे हरि भन्दै त्यहाँबाट निस्किनुहुन्छ। त्यही भएर हरिदास ठाकुरलाई इभन जसले चाहिँ भगवान नामको आश्रय लिएको छ उसलाई स्वयं प्रोस्टिट्युट आएर फसाउनु खोज्दा पनि के भयो, प्रोस्टिट्युटलाई नै भक्त बनाइदिनु भयो। तर जसले चाहिँ वैदिक रिचुअल्सहरू एकदम फलो गरिरहेछ, ब्राह्मणिकल क्वालिटी छ, ब्राह्मण परिवारमा जन्मेको छ, तर पनि उसले भगवानको शरणमा छैन, हरिनामको शरणमा छैन, हैन, भगवान शरणागत छैन भने के भयो? के भयो? प्रोस्टिट्युटले फसाइदियो नि, हैन, अजामिललाई प्रोस्टिट्युटले फसाइदियो नि। यतातिर प्रोस्टिट्युटलाई नै भक्त बनाइदिनु भयो, हैन, हरिदास ठाकुरले, जो चाहिँ भगवान शरणागत हुनुहुन्थ्यो। त्यही भएर चाहिँ गीतामा भगवानले भन्नुहुन्छ, दैवी हेयसा गुणमयी मम माया दुरत्यया माम एव ये प्रपद्यन्ते मायाम एतम तरन्ति ते। दैवी हेयसा गुणमयी, यो माया शक्ति चाहिँ मेरो माया शक्ति तीन गुणमय, रजोगुण, सतोगुण, तमोगुण, यो तीन गुणमय मेरो माया शक्ति चाहिँ एकदम दुरत्याय, यसलाई पार पाउनलाई, यो जित्नलाई एकदम गाह्रो छ, मायाबाट छुटकारा पाउनलाई एकदम गाह्रो छ। तर जसले चाहिँ मेरो शरण ग्रहण गरेको छ, मेरो शरणमा परेको छ, हैन, हरिनामको आश्रय लिएको छ, हैन, भक्तिको भक्तहरूको सङ्घको आश्रय लिएको छ, उसलाई चाहिँ के भयो? माया मेतम तरन्ति ते, हैन, मायाले छुन पनि सक्दैन उसलाई, उसले मायाको युद्धलाई पार गर्न सक्छ, हैन, मायासँग युद्धलाई जित्न सक्छ भनेर चाहिँ भगवान्ले भन्नुहुन्छ। त्यही भएर हामीले चाहिँ भगवान्को शरण लिनुपर्छ हामीले। त्यही भएर भगवान्को आश्रय लियो भने के भयो? यो चाहिँ वैदिक रिचुअल्सभन्दा इम्पोर्टेन्ट भयो यो, है। अनि 10औं नम्बरमा छ can attain kingdom of Ram. Ram राज्य, राम राज्य चाहिँ एटेन्ड गर्न सक्छौँ हामीले। जुन पहिलाको राम राज्य छ, त्यो राम राज्यमा चाहिँ दुःख कष्ट केही पनि थिएन, हैन, त्यो दोषहरू, हैन, कलियुग जुन दोषै दोषले भरिएको युग छ, अनि स्क्यारसिटी हुने जति प्रब्लमहरू छ नि, यो 10वटा प्रब्लमको बारेमा कुरा गऱ्यौँ हामीले, यिनीहरू केही पनि थिएनन् त्यतिखेर। राम जब जहाँ भगवान् हुनुहुन्छ त्यहाँ, हैन, कलियुगको वास हुँदैन त्यहाँनिर। कलियुग भन्नाले मायाको वास हुँदैन, हैन। भगवान् चाहिँ के हुनुहुन्छ? कृष्ण है सूर्यसम, माया है अन्धकार। अनि जहाँ चाहिँ सूर्य हुन्छ त्यहाँ के हुन्छ? अन्धकारको वास हुँदैन, हैन, उज्यालो भएको ठाउँमा चाहिँ अन्धकारको वास हुँदैन। त्यही भएर भगवान् चाहिँ के हुनुहुन्छ? सूर्य समान हुनुहुन्छ र माया चाहिँ अन्धकार। त्यही भएर अनि यो जब भगवान् रामको राज्य थियो त्यतिखेर कसैले दुःख कष्ट केही पनि थिएन। त्यसरी नै यो जुन छ इस्कोन रूपी घर छ, यो प्रभुपादले सबै संसारका सबै जीवात्मा अट्न सक्ने एउटा यस्तो राम्रो घर प्लेटफर्म बनाइदिनु भएको छ, जहाँ आएर आश्रय लिएर चाहिँ हामीले भगवान प्राप्ति गर्न सक्छौँ। हामीले राम राज्यको हामीले फिल गर्न सक्छौँ यहाँनिर। अहिलेका जुन मान्छेहरूको स्वभाव, होइन, स्वभाव छ त्यो के छ, हामीले अघि चर्चा गऱ्यौँ, डेमोनिक मेन्टालिटी, आसुरिक प्रवृत्ति छ नि हाम्रो, होइन। आसुरिक प्रवृत्ति हटाउन चाहिँ हामीले भगवान्को शरणमा पर्नै पर्छ हामी, होइन। जसरी रावणले सीतालाई हरेर लिएर गयो नि, होइन, लङ्कामा सीतालाई हरेर लिएर गयो, उसको मेन्टालिटी के थियो? डेमन थियो नि, उसको भोग गर्ने मेन्टालिटी थियो, आफू भोग गर्ने, आफ्नो इन्द्रिय तृप्ति गर्ने मेन्टालिटी थियो। तर हाम्रो के छ? राम राज्य चाहन्छौँ तर हामी रामको भक्ति नै गर्दैनौँ हामी, होइन। हामी के चाहन्छौँ? लक्ष्मी चाहन्छौँ तर नारायणको भक्ति गर्नै चाहँदैनौँ। लक्ष्मी टन्न लक्ष्मी घरमा भित्रायो, होइन, धन सम्पत्ति घरमै आवे जय जगदीश हरे, होइन, धनम जनम सुन्दरीम आदिमा आसक्त हुन्छौँ हामी, होइन। धन सम्पत्ति घरमै आवे जय जगदीश हरे, कष्टमिते तनका। अनि हाम्रो मेन्टालिटी के हुन्छ? त्यो रावणको जस्तो मेन्टालिटी छ हाम्रो, होइन। लक्ष्मी लिउँ टन्न भोग गरौँ। वास्तवमा हाम्रो मेन्टालिटी के हुनुपर्छ? लक्ष्मी लिएर लक्ष्मीलाई चाहिँ नारायणको सेवामा लाउने हाम्रो प्रवृत्ति हुनुपर्छ। त्यसको लागि चाहिँ हाम्रो यहाँ इस्कोन रूपी घरमा चाहिँ के छ? हामीले युक्त वैराग्य प्र्याक्टिस गर्छौँ हामीले, जहाँ चाहिँ सबै कुरा भौतिक छन् यहाँनिर, होइन। संसार, भौतिक संसारमा सबै कुरा भौतिक छ, तर पनि भौतिक कुरा पनि भगवान्कै शक्ति हो, होइन, भगवान्कै सेपरेटेड इनर्जी हो यो, होइन, भौतिक कुराहरू पनि, होइन। भूमिरपो नलो वायु खम मनो बुद्धिरेव च, सबै यिनीहरू चाहिँ भगवान्को शक्ति हो। यो भगवान्को शक्तिलाई, होइन, भौतिक सम्झेर त्याग्ने होइन कि यसलाई चाहिँ भगवान्को शक्ति सम्झेर भगवान्कै सेवामा लगायो भने त्यो चाहिँ युक्त वैराग्य हो, होइन। यसलाई चाहिँ हामीले धन टन्न धन साधुहरूले पैसै छुँदैनन् नि वास्तवमा होइन। साधु त वैरागी हुनुपर्ने, एउटा कुटीमा बसेर भजन गर्नुपर्ने होइन, वृन्दावन जङ्गलमा गएर भगवानमा ध्यान गर्नुपर्ने हो नि। तर हामी के गर्छौँ, जहाँ जहाँ डेमोनिक होइन, डेमोनिक मेन्टालिटी भएको मान्छे छ त्यहाँ गएर खम्बा गाड्छौँ, इस्कन रूपी खम्बा गाड्छौँ, त्यहाँ बसेर हरिनाम सङ्कीर्तन गरेर प्रसाद खुवाएर सबैलाई त्यो डेमोनिक मेन्टालिटी किल गर्नको लागि हामीले एक्टिभिटिजहरू गर्छौँ, हरिनाम सङ्कीर्तन गर्छौँ होइन। त्यही भएर राम राज्य जुन छ यो इस्कोन रूपी राम राज्य यो छ, यसलाई चाहिँ होइन कलियुगमा पनि हामीले जुन त्रेतायुगको रामको राज्य छ त्यसलाई हामीले एटेन्ड गर्न सक्छौँ हामीले। त्यही भएर हामीले चाहिँ हरिनामको बेनिफिट्स 10वटा बेनिफिटको बारेमा कुरा गऱ्यौँ हामीले होइन। तर हरिनामको बेनिफिट्सको बारेमा त थाहा भयो होइन। अब कसरी हरिनाम कसरी जप्ने त, अब कसरी जप्ने हरिनाम? हरे कृष्ण ढाड सिधा गरेर होइन, एउटा आसनमा बसेर। अब योबाट यो सुखले होइन, नाम जपको पनि तिनवटा स्टेजहरू हुन्छ। एउटा छ नाम अपराधको स्टेज छ, नाम आभासको स्टेज छ, अनि शुद्ध नाम जपको स्टेज छ। त्यसको लागि पनि स्टार्टिङमा हाम्रो भनेको स्टार्टिङ फेज भनेको नाम अपराधको फेज हुन्छ होइन। यसबाट चाहिँ हामीले नाम अपराधहरूबाट बचेर हामीले नाम जप गर्नुपर्छ। हामीले चार माला भन्दा बढी गर्ने को को हुनुहुन्छ? हात उठाउनु त।
काउन्टरमा पनि हुन्छ।
एक मालाभन्दा बढी गर्ने?
चारमा लाइन परिगयो।
ठिक छ।
एक माला बढी।
हाम्रो चाहिँ हामीले हरेक दिन हाम्रो इस्कोनको सेन्टरमा नाम अपराधको बारेमा पढ्छौँ हामीले। यो पनि हामीले वर्षौँ भइसक्यो हामीले नाम जपेको होइन, तर पनि बार बार स्मरण गर्छौँ, गराउँछौँ हामीले आफूले आफूलाई। यो नाम अपराधहरूबाट बच्नुपर्छ, नाम अपराधहरूबाट बच्नुपर्छ। हजुर को कोले मङ्गल आरती एटेन्ड गर्नुभएको छ यहाँ? एकदम थोरैले होइन, धेरैले त मङ्गल आरती एटेन्ड गर्नुभएको छैन। हामीले चाहिँ नाम अपराधको बारेमा हरेक दिन पढ्छौँ र यसलाई मनन चिन्तन गरेर त्यो अपराधबाट बचेर चाहिँ हामी भगवान्को नामको जप गर्ने कोसिस गर्छौँ हामीले। जसमा छ पहिलो छ भगवान्को सेवामा आफ्नो जीवन समर्पण गरेका भक्त तथा सन्तहरूको निन्दा गर्नु। यो निन्दाहरूबाट हामीले एकातिर भक्तहरूको निन्दा गरिरहेछ अनि अर्कोतिर हरिकृष्ण हरिकृष्ण गरिरहेछ भने त्यसलाई शुद्ध नाम मानिँदैन त्यसलाई होइन, त्यो कपटी हृदय भनिन्छ त्यसलाई होइन। निन्दाबाट चाहिँ बच्नुपर्छ। 2 नम्बरमा शिव ब्रह्मादि देवताहरूको नामलाई भगवान विष्णुको नाम सरह वा सोबाट स्वतन्त्र ठान्नु होइन। ब्रह्मादि देवताको नामलाई नाम सरह पनि मान्नु भएन होइन। कृष्णको नाम सरह ब्रह्मा शिवजीको नामलाई मान्नु भएन होइन, सोबाट स्वतन्त्र पनि ठान्नु भएन। स्वतन्त्रको हुनुहुन्छ भगवान श्री कृष्ण मात्रै स्वतन्त्र हुनुहुन्छ होइन। श्रीमद् भागवतमको प्रथम श्लोक भनिन्छ होइन, अभिज्ञ स्वराट, स्वराट भनेको स्वतन्त्र भगवान मात्रै हुनुहुन्छ, अरू कोही पनि स्वतन्त्र छैन, सब चाहिँ भगवानको अन्डरमा छन् होइन, भगवान श्री कृष्णको। अनि 3 नम्बरमा छ गुरुको आज्ञा पालन नगर्नु, उहाँलाई साधारण मानिस सम्झनु। हामीले चाहिँ के गर्नुपर्छ, गुरु कर्णधारम, हामीले चाहिँ दुर्लभ मनुष्य शरीर पाएपछि होइन गुरुलाई कर्णधार, क्याप्टेन, यो शरीरको क्याप्टेन बनाउनुपर्छ हामीले, तब मात्रै हामीले उत्तम गति प्राप्त गर्न सक्छौँ होइन। गुरुलाई चाहिँ साधारण मान्छे सम्झिनु भएन, मर्त्य बुद्धि गर्नु भएन, गुरुलाई ईर्ष्या गर्नु भएन, गुरुमा टोटल्ली शरणागत भएर गुरुलाई ल म यो दोषै दोषले भरिएको मान्छे, यो काष्ठे र पुतलीलाई जसरी एउटा मान्छेले काठको पुतली नचाउँछ नि त्यसरी नै नचाउनुहोस् मलाई गुरु भनेर चाहिँ हामीले गुरुलाई यो जुन यो नाउ छ, नाउ रूपी शरीर छ, यो शरीरलाई गुरुलाई चलाउन दियौँ भने गुरुले गन्तव्यसम्म पुर्याउनुहुन्छ। त्यो गन्तव्य कुन हो?
Back to Godhead. उता जाने माथितिर जाने।
गन्तव्य वैकुण्ठ, गोलोक वृन्दावन। गोलोक वृन्दावनमा लानेको हुनुहुन्छ गुरु हुनुहुन्छ। त्यही भएर गुरुमा चाहिँ हामी टोटल शरणागत हुनुपर्छ होइन, उहाँको आज्ञा पालना गर्नुपर्छ। अनि 4 नम्बरमा श्रुति स्मृति पुराण आदि शास्त्रको निन्दा वा खण्डन गर्नु, अनि यो पनि गर्न भएन, निन्दा हाम्रो शास्त्रहरूको निन्दा खण्डन गर्नु भएन। पाँचमा छ भगवान नामको महिमालाई काल्पनिक सम्झनु। जुन आज भगवान नामको महिमा भयो होइन, यसलाई ए कहाँ यस्तो हुन्छ, काल्पनिक हो यो भनेर चाहिँ मिथ्या मान्नु भएन यसलाई होइन। प्रमाणिक शास्त्रको वचनलाई हामीले मान्नै पर्छ। हामीले शास्त्रको वचनलाई मानेन भने न सिद्धिम न भवति न सुखम न परम गति।
न हामीले सुख पाउन सक्छौँ न परम गति प्राप्त गर्न सक्छौँ, केही पनि प्राप्त गर्न सक्दैनौँ हामीले। त्यही भएर यसलाई काल्पनिक सम्झिनु भएन। 6 नम्बरमा रहेको छ भगवानका नाममा संसारिक अर्थ आरोपित गर्नु। भगवानको नाममा संसारिक अर्थ आरोपित गर्नु भएन, संसारिक अर्थ लाउनु भएन भगवानको नाममा, होइन। 7 नम्बरमा रहेको छ भगवानका नामको बलमा पाप कर्म गरिरहनु। के हुन्छ, भगवानको एकचोटि नाम लियो भने के हुन्छ अरे थाहा छ हजुरहरूलाई? हामीले जति पाप गर्न सक्थ्यौँ नि 84 लाख योनिसम्म यहाँसम्म आइन्जेलसम्म जति पाप गर्न सक्थ्यौँ नि त्योभन्दा कयौँ गुणा बढी पाप चाहिँ एकचोटि भगवानको नाम जपे नै नष्ट हुन्छ। ल भन्नु त हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे। ल अब तपाईँहरूको सबै पाप नष्ट भयो, अब जानुहोस् फेरि पाप गर्नुहोस्। हो त?
अपराध भयो।
हो, यो नाम
सातवटा नियम पालना नगरी मालै जप्न नपाइने
होइन, नाम जप्न पाइन्छ तर प्रोग्रेस गर्नको लागि मैले यो भने। अब नाम अपराधमा बसेर भएन नि, नाम आवासमा जानु पऱ्यो, शुद्ध नाम जप्नु पऱ्यो नि, होइन। त्यही भएर हामीले हाम्रो प्रवृत्ति के छ, बाहिर गएर पनि गर्ने के हो भन्यो भने हामीले अब गर्दैनौँ, अब हामी गर्दैनौँ भनिन्छ नि, होइन। तर के छ, हाम्रो प्रवृत्ति त्यही छ, त्यही गरिन्छ। तर यो प्रवृत्ति जुन छ, प्रवृत्तिलाई पनि नाश गर्नको लागि चाहिँ हामीले भगवान्को नाम जप्यो भने, यो भागवत श्रवण गऱ्यौँ होइन, अनि भगवान्को नाम जप्यो भने यो पाप गर्ने प्रवृत्ति पनि नष्ट भएर जान्छ। पाप त सक्यो ल, हाम्रो जन्मौँ जन्मको पाप त एक क्षणमै नष्ट भयो, तर हाम्रो पाप गर्ने प्रवृत्ति हुन्छ, बार बार त्यही पाप गर्ने प्रवृत्ति हुन्छ। त्यो प्रवृत्तिलाई पनि नष्ट चाहिँ केले गर्छ? भगवान्को नाम जपले गर्छ, होइन। यो भक्ति अपनाउँदै गयो भने यसले चाहिँ पाप गर्ने प्रवृत्ति पनि नष्ट भएर जान्छ। अनि 8 नम्बरमा रहेको छ भगवान नामको जपलाई वैदिक कर्मकाण्डीय शुभ क्रिया जस्तै सम्झनु, होइन। यसलाई चाहिँ भगवानको नाम जप के हो? भगवानको शुद्ध भक्ति हो। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम साख्यम आत्मनिवेदनम, यो नवधा भक्तिहरू छ। यो मध्ये चाहिँ नाम जप छ जुन चाहिँ एकदम सर्वश्रेष्ठ छ यो नाम जप भनेको हैन कलियुगमा। हरे कृष्ण, धेरै चकचक नगर्नु होला है। यो नाम जप चाहिँ चैतन्य चरितामृत भनिएको छ, तारामध्ये सर्वश्रेष्ठ नाम सङ्कीर्तन निरपराध नामलैल पाए प्रेमधन। हाम्रो के छ, हाम्रो जीवनको परम उद्देश्य के हो? कृष्ण प्रेम, भगवानको प्रेम प्राप्त गर्न हाम्रो जीवनको परम लक्ष्य हो नि, होइन। यो प्रेम प्राप्त गर्नको लागि चाहिँ के छ अरे, नाम सङ्कीर्तन चाहिँ तारामध्ये सर्वश्रेष्ठ नाम सङ्कीर्तन। जुन नवधा भक्तिहरूमा 9वटा विधिहरू छ, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम आदि 9वटा विधिहरू छ, त्यो मध्ये सर्वश्रेष्ठ भनेको कलियुग युग धर्म पनि के हो? यज्ञै सङ्कीर्तन प्राय, होइन। सङ्कीर्तन यज्ञ चाहिँ जुन प्रमुख छ, यो चाहिँ के छ अरे, 9वटा मध्ये पनि सर्वश्रेष्ठ प्रमुख भनेको नाम सङ्कीर्तन। नाम जपेर चाहिँ हामी के गर्छौँ? पाए प्रेमधन। तर त्यसको लागि के हुनु पर्यो? निरपराध नामलैल पाए प्रेमधन, निरपराध रूपले चाहिँ हामीले नाम लिनु पर्यो अरे। त्यही भएर हामीले चाहिँ भगवान्को नाम जपलाई वैदिक कर्मकाण्डीय शुभ क्रिया जस्तै सम्झिनुहुन्न। यो भनेको एकदम सर्वश्रेष्ठ हो। वैदिक कर्मकाण्ड भनेको वास्तवमा कर्मकाण्ड भनेको आफूलाई सन्तुष्ट हुने, स्वर्ग प्राप्ति गर्ने, होइन, आदिमा पर्छ नि कर्मकाण्ड भनेको, होइन। आफू सन्तुष्ट जसरी नि सेल्फ सेन्टर्ड हुन्छ कि कर्मकाण्ड भनेको, म सन्तुष्ट हुनु पर्यो बस, अरूको मतलब छैन, होइन। भगवान्को सन्तुष्टिको लागि भन्ने त्यो हुँदैन त्यसमा, होइन। यसलाई कर्मकाण्ड जस्तै एउटा नर्मल कर्मकाण्ड हो भनेर सोच्नु भएन। 9 छ अश्रद्धालु व्यक्तिलाई भगवान्को नामको महिमा सुनाउनु। अश्रद्धालु व्यक्तिलाई भगवान्को नामको महिमा सुनाउनु भएन। जस्तै तपाईँले नाम जप्नुहोस् नाम जप्नुहोस् भनेर, हाम्रो त प्रचार मुभमेन्ट हो, होइन, सबैले नाम जपाउनुपर्छ हामीले, होइन। नाम जप्नुहोस्, यसले हाम्रो सम्पूर्ण कल्याण गर्छ। अनि कसैले के गरिदिन्छन्, एकदम अश्रद्धालु व्यक्तिले चाहिँ गाली गरिदिन्छन्, भगवान्को निन्दा गरिदिन्छन्, होइन। उनीहरूमा श्रद्धा हुँदैन, भगवान्को भ्यालु थाहा हुँदैन नाम जपको, उनीहरूले निन्दा गरिदिन सक्छन्, होइन। त्यस्तो बेलामा चाहिँ त्यस्तो निन्दक मान्छेहरूलाई चाहिँ महिमा सुनाउनु भएन।
किनकि हाम्रो कारणले उनीहरूले भगवानको निन्दा गरे नि त होइन। अब भगवानले निन्दा गरेपछि के हुन्छ? भगवानबाट विमुख हुन्छ त्यो जीवात्मा होइन। पर त्यस्तो मान्छेलाई प्रसाद एकदम लुकाएर प्रसाद खुवाइदिने होइन, गुप्त स्वीकृति उनीहरूलाई प्रार्थना गरिदिने, यस्तो गर्न सकिन्छ होइन। एउटा नामजपको महिमा अश्रद्धालुलाई चाहिँ सुनाउनु भएन। तर के छ, नेपाल भारत भूमिमा श्रद्धालु नै श्रद्धालु छन् होइन। किनकि भारत भूमि चैतन्य महाप्रभुले हुनुहुन्थ्यो, भारत भूमि ते मनुष्य जन्म हैले यार, जन्म सार्थक करी करो परो उपकार। भारत भूमिमा जन्मेको एकदम श्रद्धालु होइन, धर्मात्मा होइन, आध्यात्मिक रूपमा एडभान्स हुन्छन्। उनीहरूले के गर, आफ्नो जीवन सार्थक गर, पहिला भक्ति गर होइन, आफू चार नियम पालन गर, सोह्र माला जप, त्यसपछि अरूलाई पनि तारा भनेर चाहिँ चैतन्य महाप्रभु हुनुहुन्छ। अरू संसारका मान्छेलाई पनि उद्धार गर, प्रचार गर, यो मुभमेन्टलाई, जीवहरूलाई दया गर, दया गरेर यो भगवानको प्रेम होइन, प्रेम धन रूपी हरिनामलाई चाहिँ अरूलाई पनि बाँडा भनेर चाहिँ चैतन्य महाप्रभुले भन्नुहुन्छ। त्यही भएर हामीले चाहिँ अश्रद्धालु व्यक्तिलाई भगवान नाम सुनाउनु, महिमा सुनाउनु भएन, तर श्रद्धालुलाई के गर्नु पर्यो, भरपुर सुनाउनु पर्यो होइन। यो गीता पढाउनु पर्यो, गीता लगेर गीता दिनु पर्यो, गीता पढ होइन, यो लाइफको म्यानुअल हो, गीता पढेन भने दुई खुट्टे जनावर हो भनेर सम्झाउनु पर्यो, गीता पढाउनु पर्यो हामीले होइन। उनीहरूलाई गीताको फिलोसफी बुझाउनु पर्यो संसारका मान्छेहरूलाई होइन। अरू मुभमेन्ट त्यही हो। अनि त्यसपछि 10औं नम्बरमा छ, भगवान नामको महिमा सुनेर बुझेर पनि नामप्रति श्रद्धा नराख्नु र भौतिक विषयवस्तुप्रति आसक्त भइरहनु, साथै ध्यानपूर्वक जप नगर्नु पनि अपराध हो होइन। भगवानको नामको महिमा सुनेर बुझेर पनि श्रद्धा नराख्नु होइन। वास्तवमा हामी के छ, नेपाल भारतमा भएको मान्छेमा श्रद्धा भरपुर छ होइन, के छ, अनि यसलाई चाहिँ भौतिक आसक्ति बिस्तारै छोड्दै जानु पर्यो हामीले होइन। भौतिक इन्द्रिय तृप्तिहरू, इन्द्रिय तृप्ति भने यस्तो खराब कुरा हो नि, यो चाहिँ जति हामीले इन्द्रिय तृप्ति गर्दै गयो त्यो भनेको आगोमा घिउ हाले समान हो रे। आगोमा घिउ हाल्यो भने के हुन्छ, आगो निप्छ कि बढ्दै जान्छ होइन, अझै भोग गरौँ अझै भोग गरौँ भन्ने इच्छा हुन्छ अरे क्या। त्यही भएर एउटा बुद्धिमान मान्छेले के गर्छ अरे, बुद्धिमान मान्छेले चाहिँ यो स्वत यत्तिकै यो बेकार रहेछ भनेर चाहिँ स्वत नै छोड्छ अरे यो भोग गर्न होइन, इन्द्रिय तृप्तिहरू गर्न बुद्धिमान मान्छेले चाहिँ। र एउटा बुद्धिमान व्यक्तिले के गर्छ, भौतिक आसक्तिहरू इन्द्रिय तृप्तिहरू छोडेर भगवानमा शरणागत हुन्छ। त्यही भएर हामीले चाहिँ यो 10वटा नाम अपराधहरू छ। अनि यहाँनिर अझै थोरै छ, यो पनि पढेर सुनाउँछु हजुरहरूलाई। आफूलाई वैष्णव सम्झने तथा वैष्णव बन्न चाहने प्रत्येक व्यक्तिले यी 10 नाम अपराधहरूबाट बचेर भगवान नामको जप तथा कीर्तन गर्नुपर्दछ र त्यसै अभिष्ट सिद्धिको लागि प्रयत्न गर्नुपर्दछ, जसको परम लक्ष्य हो, जसको परम लक्ष्य हो, फेरि एकचोटि, जसको परम लक्ष्य हो कृष्णको प्रेम। कृष्णको प्रेम पाउनु चाहिँ हाम्रो परम उद्देश्य, जसको परम लक्ष्य भनियो नि होइन। हाम्रो मनुष्य जीवनको परम लक्ष्य के हो? कृष्ण प्रेम प्राप्त गर्नु। अब के छ, कृष्ण प्रेम प्राप्त गर्नलाई खुड्किलाहरू छ, 9वटा खुड्किलाहरू छ, जुन चाहिँ श्रद्धाबाट सुरु हुन्छ। श्रद्धाबाट सुरु भएर कृष्ण प्रेम सम्मको चाहिँ ल्याडर छ। त्यसमा चाहिँ के छ, श्रद्धा, प्रमुखमा श्रद्धा छ होइन। त्यसपछि श्रद्धापछि साधु सङ्घ छ, भजन क्रिया, अनर्थ निवृत्ति होइन, निष्ठा, रुचि, आसक्ति, भाव, प्रेम। यो चाहिँ 9वटा स्टेजहरू छ। यसमा चाहिँ के हुन्छ, पहिला नेपाल भारतमा श्रद्धालु टन्नै छन्, छ्यापछ्याप्ती कुना कुनामा गयो भने श्रद्धालु भेटिन्छन्, तर उनीहरूमा के छैन, साधुसँगै छैन। उनीहरू साधुसँगमै जाँदैन नि, घरमै बसेर भइहाल्छ नि भजन त, नाम जप त, भगवान् कण कणमा हुनुहुन्छ, मन्दिर किन जानु पर्यो आदि लजिकहरू दिन्छन् होइन। तर मन्दिर जानुपर्छ, हामी मन्दिर जानुपर्छ, साधुहरूको सङ्गत गर्नुपर्छ होइन। जीवनमा परम सिद्धि प्राप्त गर्नुपर्छ चाहन्छौँ भने हामीले साधुसङ्ग गर्नुपर्छ होइन। साधुसङ्ग दोस्रो स्टेज हो साधुसङ्ग। नेपाल भारतका मान्छे साधुसङ्गमा जानै जाँदैनौँ। फर्स्ट श्रद्धा छ, भगवान् कण कणमा हुनुहुन्छ भगवान् भन्यो, भक्ति अगाडि बढेकै छैन। कृष्ण प्रेम कहाँ प्राप्त गर्नु होइन, श्रद्धाले मात्रै होइन, श्रद्धा स्टेजमा बसेर। त्यसै साधुसङ्ग, भजन क्रिया, अनि साधुले के सिकाउनुहुन्छ, मन्दिरमा आउनुभयो भने भगवान्को नाम जप्न सिकाउनुहुन्छ नि होइन।
यो सुमेरु हो हैन, 108वटा दाना छ। पहिला पञ्चतत्व जप्नुपर्छ, त्यसपछि महामन्त्र जप्नुपर्छ। यसरी भजन क्रिया गर्न सिकाउनुहुन्छ हैन। साधुसङ्ग भजन क्रिया, अनर्थ निवृत्ति। त्यसपछि भजन गरेपछि के हुन्छ? हाम्रो सम्पूर्ण अनर्थहरू नष्ट प्रायसु अभद्रेषु, अभद्र अनर्थहरू सबै नष्ट हुँदै जान्छन् हैन, नष्ट हुँदै जान्छ। अनर्थ निवृत्ति, अनर्थ निवृत्ति भएपछि साधुसङ्ग श्रद्धा, साधुसङ्ग, भजन क्रिया, अनर्थ निवृत्ति, अनर्थ निवृत्तिपछि निष्ठा, अनर्थ निवृत्तिपछि के आउँछ? आसक्ति, निष्ठा, रुचि, आसक्ति, भाव, प्रेम हैन। बिस्तारै निष्ठा बढ्दै जान्छ, रुचि बिस्तारै हरिनाममा रुचि आउँछ हैन, आसक्ति बिस्तारै आसक्ति बढ्दै जान्छ भगवानको भक्तिमा, नाम जपमा हैन। आसक्ति, भाव, त्यसपछि हामीमा बिस्तारै भाव उत्पन्न हुन्छ। त्यसपछि हामीले भगवानको जुन यिनीहरू भनेको भ्यान डायग्राम छ नि, यसमा चाहिँ हाम्रो सबैमा छ, भाव पनि छ अलिकति अलिकति हैन, अनि निष्ठा पनि छ, रुचि पनि छ, श्रद्धा पनि छ। यिनीहरूलाई चाहिँ बढाउँदै बढाउँदै गएर 100% सबै 100% पुऱ्याएपछि हामीले के पाउँछौँ? कृष्ण प्रेम प्राप्त गर्दछौँ। यसलाई चाहिँ हामीले यो साइन्टिफिक तरिकाले हाम्रो इस्कोनमा चाहिँ यसको प्र्याक्टिस गरिन्छ हाम्रो हैन। जुन नवधा भक्ति प्र्याक्टिस गरिन्छ हामीले यहाँ हरेक दिन चाहिँ हामीले 5वटा एक्टिभिटिज गर्छौँ यहाँ। त्यसमा के छ? साधु सङ्ग छ हैन, भागवत श्रवण छ, मथुरावास छ, श्रीमूर्ति सेवा छ, अनि नाम जप हैन। 5वटा एक्टिभिटी हामीले हरेक दिन गर्छौँ। यो एक्टिभिटीले के गर्छ हामीलाई भगवानको प्रेमको लागि हामीलाई यो ल्याडरहरू बिस्तारै चढाउने चढाउने काम गर्छ, श्रद्धा बढाउँछ हाम्रो हैन, अनर्थहरू निवृत्ति गराउँदै जान्छ हैन, बिस्तारै निष्ठा, रुचि हैन, नाम जपमा रुचि आउँछ, बिस्तारै के हुन्छ अनि त्यसपछि हामीले भगवानको प्रेम पाउनको लागि हामी अगाडि बढ्दै जान्छौँ। हामीले चाहिँ निरन्तर रूपमा के गर्नुपर्छ? भगवानको नाम जप गर्नुपर्छ। अनि भगवद् गीता आज फर्स्ट टाइम आउनुभएको को को हुनुहुन्छ यहाँ? फर्स्ट टाइम आउनुभएको है। फर्स्ट टाइम आउनु भएको छ होइन, भगवद् गीताको क्लास सुनिरहनु भएको छ हजुरहरूले। तर भगवद् गीतामा के को बारेमा वर्णन गरिएको छ त थाहा छ हजुरहरूलाई? भगवद् गीतामा 5वटा कुराको बारेमा वर्णन गरिएको छ हैन। ईश्वर, जीव, प्रकृति, काल, कर्म हैन। 5वटा कुराहरूको बारेमा डिटेलमा वर्णन गरिएको छ। सबसे पहिला ईश्वर। ईश्वर को हुनुहुन्छ? ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह। सच्चिदानन्द विग्रहको हुनुहुन्छ भगवान श्रीकृष्ण हुनुहुन्छ भनेर ब्रह्माजीले भन्नुहुन्छ हैन, ब्रह्मा संहितामा। ईश्वरको हुनुहुन्छ भगवान श्रीकृष्ण। अनि व्यासदेवले पनि भन्नुहुन्छ हैन, यति जाम्स कलापुंस कृष्णस्तु भगवान स्वयं इन्द्रारे व्याकुलम लोकम मृडयन्ति युगे युगे। को हुनुहुन्छ? कृष्णस्तु भगवान स्वयं। कृष्ण चाहिँ स्वयं भगवान हुनुहुन्छ। उहाँले गीतामा पनि भन्नुहुन्छ हैन, चतुर्श्लोकी गीतामा पनि अहम सर्वस्य प्रभवो मत्त सर्वं प्रवर्तते भन्ने हुनुहुन्छ। सबै आध्यात्मिक भौतिक सृष्टिको कारण चाहिँ को म हो भन्नुहुन्छ हैन। सबै चाहिँ मैबाट म्यानिफेस्ट भएको। श्रीमद् भागवतमा पनि भन्नुहुन्छ अहमेव समेवाग्रे। चाहिँ सबसे पहिला केही पनि थिएन, यो भौतिक संसार आध्यात्मिक संसार केही पनि थिएन, सबसे पहिला जो थियो म नै थिएँ भन्नुहुन्छ, हे ब्रह्मा भनेर ब्रह्माजीलाई भन्नुहुन्छ। अनि त्यसपछि जब यो सृष्टि प्रलय हुन्छ, सृष्टि प्रलय भएपछि जो एकमात्र बाँकी रहन्छ त्यो पनि म नै हुँ भनेर भन्नुहुन्छ। That's why भगवान Shri Krishna is the supreme personality of Godhead, absolute truth, परम सत्यको हुनुहुन्छ भगवान श्रीकृष्ण हुनुहुन्छ हैन। ईश्वरको हुनुहुन्छ त भगवान श्रीकृष्ण हुनुहुन्छ। ईश्वर जीव, जीवको हो जीव हामी, जो चाहिँ तटस्थ शक्ति पनि भन्छ जीवलाई हैन। अनि जीव चाहिँ तटस्थ शक्ति जुन चाहिँ भौतिक शरीर धारण गरेको कारणले बद्ध अवस्थामा छ, ऊ चाहिँ तटस्थ शक्ति हो। अनि जीव र ईश्वर बीचको सम्बन्ध के छ? उहाँले भन्नुहुन्छ अहम बीज प्रदपिता, बीजदाता पिता चाहिँ म हुँ भनेर भन्नुहुन्छ हैन। बीजदाता पिता चाहिँ भगवान भएको कारणले हाम्रो पिताको भयो, पिता र बाउ र छोराको सन्तान भयो नि हैन। भगवान र हामी बिचको, भगवान र हामी बिचको सम्बन्ध के भयो? बाउ छोराको सम्बन्ध भयो हैन। अनि त्यही भएर अनि बाउ छोराको सम्बन्धमा के हुन्छ? जीवेर स्वरूप है कृष्ण र नित्य दास, कृष्णको नित्य दास जीवात्माको स्वरूप हो। त्यही भएर दासले के गर्छ? स्वामीको सेवा गर्छ नि हैन। एकदम केही पनि प्रश्न नगरिकन एकदम शरणागत भएर स्वामीले जे भने त्यही मान्छ हैन। स्वामीले के भन्नुहुन्छ? सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः हैन। सर्वधर्मान सबै प्रकारको शारीरिक धर्म, मानसिक धर्म हैन, यो कर्मकाण्डीय धर्म हैन, देशको धर्म सबै छोडेर चाहिँ यो संसारको धर्म छोडेर मम शरणागत हो, मैले मम शरणागत गएँ नि त्यो चाहिँ सबै पापहरू म नष्ट गरिदिन्छु, हैन, अभद्रहरू सबै नष्ट गरिदिन्छु, तिमी नडराऊ हे अर्जुन, तिमी नडराऊ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। जो चाहिँ भगवानको शरणमा जान्छ, शरण ग्रहण गर्छ, उसलाई चाहिँ भगवानले उद्धार गर्नुहुन्छ हैन। भगवानले आफ्नो धाम हैन गोलोक वृन्दावन लिएर जानुहुन्छ भगवानले हैन। जुन चाहिँ हाम्रो जीवात्माको प्रमुख उद्देश्य ब्याक टु गडहेड हैन। प्रभुपादले ब्याक टु गडहेड म्यागजिन छाप्नुहुन्थ्यो पहिला हैन, सुरु गर्नुभयो प्रभुपादले। ब्याक टु गडहेड भनेको फेरि आफ्नो घर फिर्ता जाने, हामी त्यहीँबाट आएको हामी हैन। र हामी फेरि जीवनको उद्देश्य ब्याक टु गडहेड, भगवानको धाममै फिर्ता जानु र भगवान्सँग दिव्य ज्ञान र आनन्दले पूर्ण हैन शाश्वत जीवन बिताउनको लागि चाहिँ हामी भगवानको धाममा जाने चेष्टा गर्नुपर्छ हैन। जीव र ईश्वरको सम्बन्ध के भयो? दास र स्वामीको। तर जीव कहिले पनि भगवान कहिले पनि बन्न सक्दैन हैन। समाजमा विभिन्न अपसम्प्रदायहरू छन्, तिमी भगवान बन्न सक्छौ भनिदिन्छन् हैन। तिमी जीवात्मा पनि भगवान बन्न सक्छ, तर यो मायाले ढाकिएको छ, यो मायाको पर्दा हटेपछि जीव पनि भगवान बन्छ भनेर भनिदिन्छन् हैन। त्यस्तो मान्छेहरूको लय लयमा लाग्नु भएन हैन। हामीले चाहिँ साधु शास्त्र गुरुलाई फलो गर्नु पर्यो हामीले हैन। साधुजनहरूले के भन्नुहुन्छ, शास्त्र, यत्रो शास्त्र छ हाम्रो, भगवद्गीता, श्रीमद् भागवतम हैन, 18 पुराण छ, 108 उपनिषद छ, 4 वेद छ। शास्त्रलाई पनि केलाउनु पऱ्यो नि। एउटा कुनै ढोङ्गी गुरु आएर ल भन्दैला तिमी भगवान बन्न सक्छौ, अब 4 महिना तपस्या गर, मलाई 2-4 लाख दियो, तिमीलाई मन्त्रहरू दिन्छु, त्यसो तिमी भगवान बन्छौ आदि भनिदिन सक्छन् है ढोङ्गी गुरुहरूले। हामीले क्रस चेक गर्न सक्नुपर्छ। हामीले साधु शास्त्र गुरु, एकदम हामीले चाहिँ गुरु परम्परा, गुरु चाहिँ के हुनु पऱ्यो, परम्परामा जोडिएको गुरु हुनु पऱ्यो होइन। जो चाहिँ परम्परा हाम्रो गुरु, प्रभुपादको गुरु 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 हुँदै त्यो परम्परा भगवान् श्रीकृष्णसम्म पुगेको हुनु पऱ्यो। अस्ति एकजना भक्त भेटिनु भएको थियो, रामपालको भक्त। तपाईँको परम्परा देखाउनु, परम्परा देखाउनु भनेको त दुईवटा परम्परा भन्दा देखाउनै सक्नु भएन, मेरो गुरु र गुरुको गुरु सक्यो, गुरुको गुरु भगवान् होइन। त्यो चाहिँ वास्तविक परम्परा भएन। त्यस्तो परम्परामा आयो नि छित्यो होइन, सर्वनाश हुन्छ। जुन चाहिँ मान्छेहरूले मायावाद फैलाइरहेको हुन्छन् मान्छेले होइन, तर्क प्रतिष्ठा यो मानसिक तर्क वितर्कद्वारा चाहिँ आफ्नै शास्त्र क्रिएट गरेर हुन्छ। भगवद् गीतालाई उल्टो पाल्टो गरेर तरोड मरोड गरेर लेखिरहेको हुन्छन् भगवद् गीतालाई होइन। 700वटा श्लोका छ, रामपालको गीता हेर्ने हो भने त्यहाँ 8-10वटा श्लोका नै मुस्किलले पाइन्छ होला, श्लोकै छैन, तरोड मरोड गरेर आफ्नै तर्क दिइरहेछन्। अनि हिजो एकजना विद्यार्थी आउनुभएको थियो, उहाँले रामपालको गीता लगेर पढ्नु भएको अरे। त्यहाँनिर उहाँले पढ्नुभएछ, कृष्णले चाहिँ रामपाललाई पाउनलाई तपस्या गर्नुभयो अरे भनेर लेखेको रहेछ। त्यसो उहाँले त्यही यत्तिकै बन्द गरेर छोडिदिनु भएछ। सामान्य बुद्धिमान मान्छेले के गर्छ, बुद्धिमान मान्छेले थाहा पाउँछ के सही हो के गलत हो होइन। हामी चाहिँ के गर्नुपर्छ, भगवान बन्ने होइन कि भगवान्को दास बन्ने हामीले कोसिस गर्नुपर्छ होइन। ईश्वर, जीव, प्रकृति, काल, कर्म यिनीहरूको बारेमा वर्णन छ हाम्रो हरेक महिनाको 2 गतेबाट होइन। हाम्रो जर्नी अफ सेल्फ डिस्कभरी भन्ने कोर्सेस पनि हुन्छ यहाँ, भगवद्गीताको कोर्सेस होइन। एकदम भगवद्गीतामा पारङ्गत भक्तहरूले कोर्सेसहरू दिनुहुन्छ यहाँ। त्यसको लागि हजुरहरूले समय मिलाएर आउन सक्नुहुन्छ होइन। जर्नी अफ सेल्फ डिस्कभरी हुन्छ, 7वटा विभिन्न टपिकमा चर्चा हुन्छ होइन। त्यसको लागि पनि आउन सक्नुहुन्छ।
हाम्रो अरू कार्यक्रमहरू अब आउँदैछ, हाम्रो रथयात्रा आउँदैछ। फागुन 7 गते के हुन्छ? जगन्नाथजीको रथयात्रा हुन्छ। जगन्नाथजीको रथयात्रामा डोरी तान्नलाई, सेवा गर्नलाई, प्रसाद खानलाई रेडी हुनुहोला। अब शास्त्रमा भनिन्छ रथे च वामनं दृष्ट्वा पुनर्जन्म न विद्यते, हैन। रथमा आरूढ, हैन, भगवान जगन्नाथको जसले दर्शन गर्छ उसले चाहिँ फेरि यो जन्म मृत्युको चक्रमा घुम्नु पर्दैन, फेरि आमाको त्यो एकदम अँध्यारो कोठामा गएर जन्म लिनु पर्दैन, जहाँ चाहिँ मलमूत्र हैन आदि इत्यादि एकदम गन्दगी चिजहरू मात्रै छ, हैन। मतलब फेरि यो दुःखको संसारमा जन्मिनु पर्दैन, भौतिक संसारलाई दुःखालय भनिएको छ, हैन। रथे च वामनं दृष्ट्वा पुनर्जन्म न विद्यते, उसले चाहिँ भगवानको दिव्य लोक वैकुण्ठ लोक प्राप्त गर्छ भनेर भनिएको छ। रथमा आरूढ भगवानको दर्शन मात्रै गर्नाले। त्यही भएर श्रील प्रभुपादले चाहिँ रथयात्रा जगन्नाथपुरीमा मात्रै हुन्थ्यो, श्रील प्रभुपादले कृपा गरेर चाहिँ संसारभरि चाहिँ रथयात्रा निकाल्ने उहाँले सुरुवात गर्नुभयो, हैन। संसारभरिका जीवात्माहरूलाई यति साधुहरूको हृदयमा यति करुणा हुन्छ कि संसारभरिका जीवलाई उद्धार गरौँ भन्ने उहाँहरूको सोच हुन्छ, हैन, हृदय हुन्छ, जीव दया हुन्छ उहाँहरूमा जीवहरूप्रतिको। त्यही भएर हामी चाहिँ संसारको मान्छेलाई भगवानमा आकर्षित गर्नलाई, यो जन्ममृत्युको चक्रबाट छुटाउनलाई हामीले के गर्छौँ, हरेक साल फागुन 7 मा रथयात्रा निकाल्ने गरेको छौँ हामीले जगन्नाथजीको, है। त्यही भएर रथयात्राको लागि हजुरहरूले सेवाको लागि रेडी हुनुहोला, मानसिक रूपले तयारी अवस्थामा रहँदै गर्नुहोला। रथयात्रा भव्य 2 वर्ष हामीले भव्य तरिकाले मनाइसक्यो, अब यो तेस्रो वर्ष छ, यो तेस्रो वर्षलाई पनि भव्य तरिकाले मनाएर जीवात्माहरूलाई भगवानको नजिक ल्याउनुपर्छ, भगवानको भक्ति दिनुपर्छ। यति भन्दै आजको श्रीमद् भगवद् गीता यथारूप दिव्य ध्वनिलाई यहीँ विश्राम दिन अनुमति चाहन्छु। श्रीमद् भगवद् गीता यथारूप के, श्रील प्रभुपाद के। हजुर केही प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ।
एउटा गुरु प्रभु, यो एउटा क्वेसन भन्दा नि एउटा सल्लाह, सुझाव भन्दा नि सल्लाह जस्तो मैले एउटा मनको कुरा राखेँ। जस्तो अब यो पिकनिकमा जस्तो अब हामी अब शनिबार मात्र छुट्टी हुन्छ, हामी जस्ताको लागि भनेको भन्न खोजेको होइन, पिकनिक छोटो केही छैन। तर यो जगन्नाथ रथ यात्रा जुन छ नि, अगाडि हजुरले कुरा राखिदिनु होला, कमसेकम पनि यो जुन चाहिँ विराटमा शनिबार प्रायः छुट्टी हुन्छ, सबैको छुट्टी हुन्छ, शनिबार चाहिँ पारिदिँदाखेरि होइन, यो सालको लागि मैले भनेको होइन, अगाडि कुरा राखेर कसरी हुन्छ कि त्यो शनिबार पारिदिँदाखेरि अरूले पनि अलिकति बिदा त बिदै हुन्छ। अर्को फागुन 7 भए पनि माघ 1 गते भए पनि लक्ष्मी पूजा भयो नि, सरस्वती पूजा भयो नि, हाम्रो छुट्टी नै हुन्छ। हाम्रो मात्र होइन, मैले विभिन्न छुट्टी हुँदैन। दोकान बजारको दोकान त सबै सधैँ खुलेको हुन्छ, दोकानको सबैले जुन चाहिँ जागिर गर्नै पर्ने हुन्छ होइन, मेरो मात्रै भन्न खोजेको होइन, विभिन्न श्रद्धालुहरूको एउटा सरकारी जागिर
ठिक छ, यो समस्या सबैलाई हुन्छ।